तिम्रो बाबा ड्याडी त लिएर आउन सक्दैन होइन, तर तिम्रो बाबाले गरे जस्तो माया चाहिँ म गर्न सक्छु।
खुसी भन्छ उसलाई सम्हाल्ने, उसलाई कन्ट्रोल गर्ने, उसलाई राम्रोसँग राख्न सक्ने, उसलाई उल्टै सम्झाउने केटा चाहिन्छ। अब मन्दिपे खुसीको काखमा बसेर गुवा गुवा रोइदिन्छ, उल्टै खुसीले मन्दिपलाई सम्झाउनु परिरह। अनि यो खुसीले अहिले अब रुँदाखेरि त जसले पनि फकाउँछ नि, तर मनमा नै अब मन्दिपलाई मन पराउन छोडिसक्यो, किनभने खुसीले भनेकी छ बार बार मलाई सम्हाल्ने खालको, मलाई सम्हाल्न सक्ने केटा चाहियो, मभन्दा ठुलो केटा चाहियो नि। यहाँ बच्चा जस्तो बेबी नरुवा नरुवा नभन्नु पऱ्यो। अब यत्र नै हेर्दिनँ यो खुसीले पनि मन्दिपलाई हेर्दै जानु।
बात तो सही है।
कस्तो तपाईँलाई अहिले नै
के गर्नु मन छ?
कन्ट्रोल कन्ट्रोल कन्ट्रोल, बेला आउँछ कन्ट्रोल।
कस्तो
जोया फेरि केटाभन्दा धेरै सिक हुँदो रहेछ कि। अहिलेसम्म मैले बोका केटाहरू देखेको थिएँ, फर्स्ट टाइम एक नम्बरको बोकी केटी देखेँ। केटा धेरै हुन्न सिक भइहाल्छ।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
सानो गाइस, welcome to Nepali पाइको channel. र आज म रियाक्ट गर्दैछु द बसको पनि एपिसोड 17। आज चाहिँ एकदमै धेरै इन्ट्रेस्टिङ दुईवटा डेट हुन गइरहेको छ। दुईवटा डेट भन्नाले दुईवटा कपालहरू यानि कि चारजना रुममा बस्दैछन् है। को को चारजना भन्दाखेरि चाहिँ हाम्रो भ्याक्लुङ थाहा छ नि तपाईँहरूलाई, ल्याक्सीको एक्स बुढा क्या हो, त्यो चाहिँ आज नयाँ बेबी यानि कि जोया बेबीसँग 24 घन्टाको लागि रुममा बस्दैछ। र मन्दिप त तपाईँहरूलाई थाहा नै छ, योभन्दा अगाडि रोसिकासँग 24 घन्टाको लागि रुममा बसेको थियो भने आज खुसी बेबीसँग 24 घन्टाको लागि मन्दिप फेरि बस्दैछ। हेर्नुहोस्, मन्दिपकै छ दिन, एउटा केटीले पनि नछानेर आउट भएको मान्छे पालै पालो रोसिकासँग भ्याइसक्यो, अब खुसीको पालि, मतलब 24 घन्टा बसेर भ्याइसक्यो भन्न खोजेको, अरू जे पाइ त्यो चाँडा केही होइन। ल आजको एपिसोड इन्ट्रेस्टिङ हुनेवाला छ, किनकि भ्यातलुङले पाएको छ नयाँ जवानी, मन्दिपले पनि पाएको छ नयाँ जवानी। सो ढिलो नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके,
छ
कता यता बस्नुहुन्छ कि यता बस्नुहुन्छ तपाईँ?
भ्यातलुङ
बस्नु न तपाईँ त, मलाई त्यो रुममा बस्नै मन लाग्दैन।
र जोया,
किन हौ त्यस्तो फेरि के भयो?
जोया पनि यस्तो भयो क्या, अब सरिनको पछि लाग्दा लाग्दा सरिनले नि बाल्दिन, अनि प्रदीपको पछि लाग्दा लाग्दा प्रदीपले पनि बाल्दैन, डक्टरसँग त जोयाको डेट भएकै छैन। अब भ्यातलुङसँग चाहिँ केही होला कि, आफ्नै ल्याक्सी दिदीको बुढासँग केही होला कि?
पहिला एउटा थियो कि प्रदीप भन्ने, त्योसँग बसेको थिएँ कि त्यो।
ए पहिलाको कुरा नगरौँ न, अब अहिलेको कुरा बस्नु न। अब रात 24 घन्टा बिताउनु छ।
बस्ने
अब पहिलाको कुरा नगरौँ न, अबको कुरा गर्ने हो के?
अस्ति खुसीसँग पनि यही लुगा लाएर आएको थियो, आज यो जोयासँग पनि त्यही लुगा लाएर आएछ। लुगा फेर्न है भ्यातलुङे, लुगा फेर्नलाई पनि अब त्यो ल्याक्सीले 5 लाख पैसा फिर्ता नदिकन लुगै नफेर्ने हो कि क्या हो? तर ठिकै छ, ठिकै छ, केही फरक परेन, इट्स ओके.
के हो नि तपाईँको नाम चाहिँ
मेरो नाम अलिकति अप्ठ्यारै छ कि, तपाईँ चाहिँ मायाले मलाई के भन्नु भने नि म्याग्नी भन्नु।
भन्नु न। माया।
खासमा नाम चाहिँ म्याग्निफिको हो है, स्पेनिस नाम हो। त्यो पछि भन्छु तपाईँलाई त्यसको मिनिङ म।
अहिले नै मायाले भन्ने तपाईँलाई।
सुरुदेखिको जब किक आउँछ अनि पो पछाडि बिस्तारै अगाडि सर्दै जाने हो त होइन।
त्यही त, त्यही त।
अनि तपाईँ त ल्याक्सीको अनि एक्स हो कि बोयफ्रेन्ड हो रहेछ?
ए त्यो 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 झुत्रीको कुरै नगर न।
तर लास्ट हरामी छ नि
त्यो अलि हरामी त छ त, पुरै खत्तम छ।
हो भने।
हेलो, हाई,
हाई खुसी, के छ?
मेरो त सब ठिक छ, तिम्रो के छ?
के होइन हो बस।
ल खुसी र मन्दिप, मन्दिपको दिन आएको।
बस्नु। अँ एकदम। अनि तिमी?
एकदमै ठिक छ। फर्स्ट टाइम है तिमीसँग मैले भेटेको।
हजुर,
के छ, सन्चै छ नि?
अँ एकदम ठिक ठिकै।
अनि पहिला भन्दा झन् राम्रो भएछ।
अँ, तिमी त फर्केको थिएनौ नि मेरो डेटमा।
अब कस्तो डेटमा फर्किन भन्दा पनि के भयो भने अलिक बच्चा जस्तै कुरा भएको थियो क्या तिम्रो, सो त्यही भएर चाहिँ म फर्किन पनि चाहेको थिएन होइन।
अँ अँ
त्यो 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 त्यो
अनि नर्मल्ली
तर म बच्चा जस्तै छु है।
होइन त्यतिखेर क्या, अनि त्यसपछि बच्चा जस्तै कुराहरू भएको थियो, अनि त्यही भएर चाहिँ म फर्किनँ।
अँ
अनि के भयो भने अब भर्खर म एउटा हुन त मायामा एज don't matter भन्छन् होइन, त्यही पनि तिमीले के भन्थ्यौ, म 28 वर्ष भन्थ्यौ कि,
उम्, हजुर।
त्यही त, 28 वर्ष भन्छ।
अलिकति म भर्खर 22-23 वर्ष भएको थिएँ नि त, म 28 वर्ष भनेपछि त अलिकति हुन्छ नि त मनमा पनि ओ my God कत्रो चाहिँ हुनुहुन्छ होला हौ जस्तो लागेको थियो क्या।
अँ उम्, उम्,
सो पछि अब देखेँ होइन, अब देखेपछि अब बोलचाल त भएन, त्यही पनि म गइहालेँ।
अँ तिमी गइहाल्यौ।
आउट भइहाल्यो बिचरा मन्दिप होइन।
पछि ठिकै थियो भनौँ न। अब आफूको भेट्यो
तर जोडी त सुहाउने रहेछ है मन्दिप र खुसीको पनि होइन, ह्यान्डसम एन्ड ब्युटिफुल। ल ठिक छ ठिक छ, ओके ओके।
होइन, के छ
पैसा गएर पाएको छ, खतमको नभने के भन्नु त्यस्तोलाई।
अब यस्तो गर्नुपर्छ क्या, के भन्छ अरे, अब तपाईँलाई हुन त मैले राम्रोसँग चिन्दिनँ, अब 24 घन्टा त अब कुरा काट्ने बस्ने डेट बस्ने त हो नि होइन।
कुरा काट्ने हो अभियसली।
अब जे हो त्यही। अब के भन्छ अरे, तपाईँसँग त्यसको पैसा माग्नु होइन, त्यो पैसा माग्नु, पैसा मागे मागे गर्नु, नछोड्नु, फेरि छोड्नु नै हुँदैन होइन,
म त छु अबै। ले
कहाँ छोड्नुहुन्छ 5-5 लाख?
ले भन्ने हो।
अहिले भेट्यो कि ले भनिदिइहाल्छु म त।
अनि 50-50 गर्ने तपाईँ र म है।
ए 50-50 को कुरा आयो।
त्यो अलिकति गाह्रो हुन्छ अहिले नै त्यो त।
अहिले चाहिँ मायाले यो भन्नु अरे, अनि 50-50 गर्ने भनेपछि त
अनि अब सुरुमा माया बस्नुहोस् त अनि त्यहाँबाट 50-50 के, त्यहाँबाट त 100 हो नि त्यहाँबाट।
हेर्नु त पैसाको मुख कालो हुन्छ भनेर त्यत्तिकै भनेको होइन नि। माग्नु है माग्नु, तपाईँको पैसा नछोड्नु। अनि हामी 50-50। हो स्याबास स्याबास, छोड्ने नै होइन नि पैसा त।
सुरुमा त माया बस्नु पऱ्यो नि त।
हो
कस्तो राम्रो हो क्या तपाईँको कपाल, मेरो भन्दा राम्रो छ हो।
आर्टिस्टलाई काटेर दिउँ।
त्यो त हो।
भयो कहाँ जोड्नु भने त्यो
ए
जोयाको भन्दा राम्रो मात्रै होइन, जोयाको भन्दा लामो छ जस्तो लाग्यो भ्यातलुङ्गेको कपाल।
कपाल
ए अनि त्यो उयो पाउनु भन्छ अरे नि एक्सटेन्सन कि कुन समथिङ के, हो त्यो काटेर बनाइदिँदा भइगयो त।
मैले फेरि।
अनि तपाईँको पनि कस्तो राम्रो छ त कपाल।
मेरो भन्दा चाहिँ राम्रो छ।
अनि
मेरो कपाल मात्रै राम्रो, म मान्छे राम्रो होइन।
आमामामा एकचोटि घुम्नु
ढलिहाल्यो।
लडौँ कि क्या म चाहिँ होइन होइन अहिले नसमात्नु, बिस्तारै समात्नुपर्छ समात्ने कुराहरू।
मसँग
कोठी पनि यहाँ
मलाई त यो रुम देखेँ कि कस्तो कस्तो लाग्छ क्या त्यो भएर, कस्तो सडेको मलाई
कस्तो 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 के भयो, के भएर त्यस्तो
यो रूपदेखि प्रदीपको याद आउँछ होला क्या, यही
थियो एउटा टाइना दुईको।
म छु नि त।
खाटमा सुतेको थिएँ नि त।
मलाई त अहिले भर लाग्दैन,
फर्स्टमा त कहिले जज पनि गर्नु त हुँदैन कसैलाई पनि होइन।
त्यो पनि हो।
अनि प्लस अब बिस्तारै 24 आवर्समा त अलिक केही न केही त होला नि त।
I hope होस्, केही न केही होस्। अनि अस्ति आउँदा तपाईँ फोटो टाँसेर चाहिँ किन आउनुभएको नि?
म मेरो पैसा माग्नु आएको।
म त पानी बनाउने मान्छे आइसक्यो क्या हो भनेर लेक्सीले भनिरहेको थियो। अनि फेरि कोट
पानी बनाउने मान्छे
आमामामामामा यहाँ
सोट लाएर सुर्केस पुर्केस लाएर आउँदा त ओ my God, म त त्यही भएर तपाईँको सपोर्टमा नि भइरहेको थियो,
प्लम्बर
पानी बनाउनेले कोट लाउँछ, कस्तो कुरा गर्छ हौ
लगाइहाल्छ नि।
फिदा भएको थियो हौ म। तर
होइन।
अबि
तर तिम्रो कुराले अहिले भर्खर यहाँ छ्यास्स क्या, ठ्याक्कै यहाँनिर पुरै त घोचेको त छैन कि, छ्यास्स चाहिँ भयो।
खोल
अनि मैले देखेको थिएँ तिम्रो के अरे, अब मेरो त डेट सकिसकेको थियो नि त, अनि मैले जोयाकोमा देखेको थिएँ, रोएको थियो तिमी,
के
हो र? अनि म अनि
नराम्रो लागेको थियो, नराम्रो लागेको थियो, धेरै नराम्रो लागिरहेको थियो।
त्यही त नि, यो रोको रोइ गर्छ, जहिले रुन्छ यो। कोहीसँग चाहिँ रोएन, हिजो रोसिकासँग पनि रोएको
के छ?
अहिले
होइन। सरिन उहाँ रोसिकासँग झगडा गर्दैछ, यो उतापट्टि कुना च्यापेर घुवा घुवा रोएको छ। यो एक नम्बरको रुन्छ यो उतै पहिला उहाँ सेलेक्सन राउन्डमा पनि रोइ रोइ गरेर कोही केटीले नछानेको हो। जहाँ जान्छ चान्स पाएको रोइदिन्छ। उतापट्टि त्यो ब्लाइन्ड डेटमा श्रुति भन्ने छे, चान्स पाएको रोइदिन्छ। यता द बसमा यो मन्दिप भन्ने छ, चान्स पाएको रोइदिन्छ। यिनीहरूको जोडी चाहिँ सुहाउँछ। बुढाबुढी भेट्छन्, क्याफे जान्छन्, रोको रोइ ब्यासालाई सानो झगडा पऱ्यो भने दुइटै रोको रोइ। बरु श्रुतिसँग चाहिँ मन्दिपको जोडी मिलाइदिनु पऱ्यो डिरेक्टर सर, कसरी हुन्छ? लास्ट रुन्छ यार, जे जे कुरा पनि रुने यार। अनि खुसी बेबी दिन प्रतिदिन सेक्सी हुँदै गएकी छौ, किन हो? मलाई पट्याउन किन यति दुःख गरेकी बेबी? म अलरेडी पट्टिसकेको छु त, हाई हेलो मात्रै हुन बाँकी हो। ल ठिक छ।
चाहिँ म मतलब कस्तो, म त स्टडी गरिरहेको छु अहिले चाहिँ, ब्याचलर गरिरहेको छु, म फर्स्ट इयर गरिरहेको छु।
ब्याचलर गरिरहेको छ, ओके स्याबास।
फर्स्ट इयर हो।
फर्स्ट इयर
घर फ्यामिलीमा सबैलाई सन्चै छ?
भनेपछि त्यही 19-20 वर्षकी रहेछ।
अँ, सबै सन्चै हुनुहुन्छ। तिम्रो?
मेरो पनि सबै ठिक।
28 वर्ष भन्थे, 18 वर्ष रहेछ, 19 भयो होला, त्यस्तै 19-20 कि हो यो। र
अनि तिमीलाई चाहिँ कस्तो पार्टनर मनपर्छ म त?
मलाई चाहिँ अब मलाई हरेक स्थिति र परिस्थितिमा साथ दिने होस् होइन।
अँ,
जस्तै मैले केही कुराहरू जोयाजीकोमा पनि भनेको छु होइन, त्यहाँ सबै कुराहरू पनि सुनाएको छु मैले।
हजुर, म हेरेको थिएँ।
मलाई चाहिँ यस्तो होस् कि ताकि सबै कुरा बुझिदियोस् क्या होइन, सबै कुरा सुनिदियोस्, सबै कुरा बुझिदियोस्, हर कुरा क्या। कुनै बेलामा अब हुन्छ नि, जस्तै श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो हो भने जस्तै, त्यसलाई चाहिँ एकैछिनमा निभाउन सक्ने क्षमता होस् क्या, त्योसम्म चाहन्छु म चाहिँ।
अँ,
त्यस एउटा पानी होस्, त्यस्तो खालको चाहिँ भनौँ न लाइफ पार्टनर खोजिरहेको छु मैले।
अँ, एउटा आगो भयो भने एउटा पानी हुनु पर्यो। अँ।
अनि खोल्नु नि त, अनि
के खोल्नु अहिले खोल्ने कुरा गर्छ त फेरि?
जुत्ता भनेको हौ।
ए त्यसो भन्नु नि त है, ल ठिक छ खोल्ने
ए
तपाईँ पनि कहाँ कहाँ सोच्न पुग्नुहुन्छ,
पऱ्यो। म त फेरि माइन्ड अलिकति उयो छ कि
हुन त झापाली हो।
हब सब फ्यान स्यान्स के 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 सुनेको छु क्या मैले पनि, त्यही भएर अलिकति तिमी पनि खोल नि त अनि।
खोल
ए चप्पल भनेको मैले, अनि यतै आउनु
तिमी पनि खोल न।
यो चप्पल खोल्यो भने त म फेरि यही लुगासँग हराउँछु र पो त, त्यही भएर म डल्ली छु नि त।
हो र।
अनि
ल ठिकै छ, त्यहीँ बसेको गर कि गफ गरौँ भने सँगै त हो नि, के छ र, के आइहाल्ने हौ।
भरे सँगै रे,
म त
जोयाको फिगर देखेर क्या त्यो जोयाको जे भयो नि फिगर सेक्सी छ, फिगर हेरेर लडी उडी गर्दैन, कन्ट्रोल गर्दैछ आफूले आफूलाई। म त यत्तिको बोकाबन्दी त चाहियो क्या मायासलाई, नत्र त कहाँ मजा आउँछ त नि। हो यत्तिको फिगर हेरेर सिक्न भइकन त त्यो छोरा मान्छे के छोरा मान्छे होइन, स्याबास ब्यातले स्याबास। अब ल्याक्सीको फिगर बुढो भयो, जवानीको फिगर हेर्ने म त भन्ने खाटमा पल्टिने सला स्याबास।
क्या हो
ल
मैले केही गरेकै छैन अहिले गर्नु थाल्नुहुन्छ अनि।
एक्साइटेड भन्ने कुरा हुन्छ नि मान्छेको एउटा।
के गर्नै पर्दैन कि यत्तिको सेक्सी फिगर भएपछि।
तर तपाईँको नाकको फुली कस्तो राम्रो लाग्यो मलाई। फुली भन्छ कि डायमन्ड भन्छ त्यसलाई?
नाकको फुली यो प्लास्टिकको डायमन्डको होइन, 60 रुपियाँमा किनेको।
ओ तर मेरो चाहिँ सुनको हो नि फेरि,
सापट्टि दिन्छौ कि दिँदैनौ? औँठी चाँदीको, घाँटीमा नेक्लेस सुनको है।
म मान्छे नि सुनकै हो नि।
तिमीलाई म सुनै सुनले पुरिदिन्छु, पक्का मेरो पैसा मात्रै उठ्छ त्योबाट।
उठाउनै पर्छ, जस्तै उठाउनै पर्छ।
म त उठाउने हो, त्यतिको त कहाँ छोड्छु त अनि।
जहाँ 5 लाखको के को सुन आउँछ आजकल, 1 तोलाकै 2 लाख भइसक्यो, तर आउँछ 2 तोला त आउँछ त, 2.5 तोला त आउँछ त, ठिक छ ठिक छ, चलेगा चलेगा। 2.5 तोला भनेको धेरै नै हुन्छ।
अँ भने मलाई कस्तो रिस उठेको थियो, यस्तो राम्रो मान्छेले त्यस्तो झ्यापुली जस्तोलाई हेरेर हुन्छ त अनि।
के भयो त्यस्तो चाहिँ फेरि? झ्यापुले डक्टर होइन, एउटा गएर
त्यो डक्टर त झन् महाबोका हो, बरु तपाईँ पनि अब 24 घन्टामा बुझ्छु तपाईँ अब कस्तो हुनुहुन्छ भनेर।
अब म त लो
डक्टर महाबोका हो अरे, डक्टरसँग त डेटै बसेको छैन त यो, कसरी थाहा भयो डक्टर महाबोका हो भनेर? भगवान्।
तपाईँ।
अब खोल्नु भन्यो भने के अहिले खोल्ने हतार भएको भन्नुहुन्छ, जुत्ता खोल्नु भन्यो भने
अब त्यो होइन नि त, अब दुईजना एक ठाउँमा थुनेको छ, अब के थाहा नि अब के भनेको। म त एक्साइटेड भइहाल्छु यस्तो कुरामा फेरि।
हो। फेरि 24 घन्टामा मलाई केही त गर्नुहुन्न नि फेरि।
अब खै हात हेर्नु त, ए त्यो के हो के हो त्यो, के को के लेखेको छ त्यहाँ?
यो अब कुनै केटालाई मैले झ्यापै भन्न सकिनँ भने प्रपोज गर्न सजिलो हुन्छ भनेर यहाँ लभ भनेर लेखिदिएको हो कि मैले, यस्तो गरिदिएपछि बुझोस् न भनेर।
ए I love you. जोयाले यस्तो गर्यो भने I love you.
अनि अहिलेसम्मको Date कस्तो भइरह त?
अहिलेसम्मको डेटमा मलाई खासै कसै कोही पार्टनरले पनि मन खुलेर कुरा गर्ने भएको छैन क्या, मन खुलेर कुरा गर्ने पनि भएको छैन। अनि उहाँहरूलाई मैले बुझाउनु र उहाँहरूको कुरा बुझ्नलाई धेरै गाह्रो भइरहेछ क्या मलाई।
ए ए।
त्यही भएर राम्रो भन्ने कि नराम्रो भन्ने कि होइन, म लगभग दुईजनासँग बसेको छु।
कतिजनासँग डेट भयो? ए ए।
त्यही भएर। अनि तिम्रो के भइरहेछ, डेटहरू कस्तो भइरहेछ?
दुईजनासँग। अनि ए रोसिकासँगको चाहिँ डेट आयो, अनि अर्को एकजनासँग बसेर चाहिँ त्यो डेट चाहिँ पछि आउने होला क्या। ए त्यस्तो मिक्स म्याक्स भएर रहेछ सायद। अँ ल ठिक छ ठिक छ।
मेरो डेटहरू चाहिँ सबैजनासँग भयो, तर के भनौँ, आफूले चाहे जस्तो चाहिँ पाएको छैन कि आफू पनि भएन, थाहा छैन।
कोहीसँग नि भएन,
अब अनि तिम्रो के अरे डेट चाहिँ कतिजनासँग भयो त?
मेरो सबैजनासँग भयो। सुरुमा चाहिँ रोलेक्ससँग भएको थियो। अब रोलेक्ससँग पनि सम्बन्धहरू राम्रै गइरहेको थियो, अब राम्रै गइरहेको थियो।
विच्छेद भयो।
अब अनि अब झगडा भयो, त्यसपछि अनि मैले उनलाई नराम्रो ट्रिट गरेको थिएँ। अब सबैजनाले अब यहाँ अगाडि मात्र देख्छ नि त कसरी ट्रिट गर्यो भनेर, अब पछाडिको कथा त थाहा हुन्न नि त उनीहरूलाई। अब पछाडि उनले चाहिँ मलाई त्यस्तो गरेको थिएन, म हुँदा हुँदा अरूसँग यताउति गरेको थिएन। अनि मैले चाहिँ त्यतिखेर चाहिँ अब मन दुखेर जेलस भएर हो कि के भएर अब गरेको थिएँ। अनि त्यसपछि चाहिँ अनि सेकेन्डचोटि चाहिँ एउटा रिङ्सा अनि रोलेक्स र म थिएँ। अनि त्यतिखेर चाहिँ रोलेक्ससँग राम्रै कुरा भइरहेको थियो, राम्रो मतलब बाहिर राम्रै कुरा भइरहेको थियो।
अनि धोबी पिटाइ खायो रोलेक्सको।
बाहिर राम्रै कुरा हुँदा हुँदा उनी आएर पर्सनल्ली, अनि मैले पनि उनलाई हात उठाउँदिनँ भनेर भनिसकेको थिएँ कि अबदेखि राम्रै कुरा हुँदा हुँदा अनि उनी चाहिँ मलाई चाहिँ कस्तो नराम्रो ट्रिट गरेन कि त्यतिखेर चाहिँ अर्को केटी पाएर। अनि त्यसपछि अनि मलाई एकदम मन दुखेको थियो। त्यसमाथि बाहिरको कुराहरू पनि थियो, धेरै कुराहरू थियो, अब यहाँ त भन्न मिलेन। अनि त्यसपछि अनि उनी मलाई पर्सनल्ली हात उठाएन के। अनि त्यसपछि अनि पर्सनल्ली हात उठाउँदा पनि अनि त्यसपछि एकचोटि पनि आएर है कस्तो छ के छ सरी यताउति केही भनेनन् कि। मलाई फेरि केटा मान्छे भएपछि यस्तो चाहिन्छ कि होइन, ल अब म रिसाएँ होइन, मेरो बेहोरा मन पर्दैन भने मलाई सुधारोस् के, मलाई छोडेर नजाओस्, मलाई सुधारोस् होइन।
त्यही त, त्यही त, त्यही त।
अनि उसले चाहिँ त्यो सकेन।
बेहोरा त घर लगेर सुधार्न मिलिहाल्छ नि।
अनि त्यसपछि अनि त्यो के अरे त्यो एउटा पातली केटी के अरे नाम रिङ्सा चाहिँ उसँग झगडा गर्दा गर्दा उनले पनि बुझ्न पर्ने हो, अब बिचमा आएन।
रिङ्सा।
हाना हानै पर्यो है।
अनि झगडा गर्दा गर्दा अनि मैले उनलाई पनि हात उठाएको थिएँ, उसको लागि चाहिँ सरी, उनलाई भनेको पनि छैन मैले, त्यही पनि सरी उसको लागि।
सुध्रे कि हेर्नु त, यो सुध्रे कि जे भयो नि सुध्री नि हाम्रो खुसी बेबी म्यासला। जुन दिनदेखि सुध्री त्यो दिनदेखि मा कसम वान साइडेड लभ परिसक्यो यहाँ खुसी बेबीसँग मेरो। चिन्ता नगर, तिम्रो बेहोरा ठिक छैन मलाई थाहा छ। रोलेक्सले तिमीलाई घर लगेर मतलब तिमीलाई सुधार्न सकेन, किन चिन्ता गरेको, म तिमीलाई सुधारिहाल्छु नि खुसी बेबी। दिन प्रतिदिन मेरो क्रस जस्तो कुरा गर्दैछ है यसले, अब म मन पराउँछु है यसलाई। अब
आफूलाई अब आफूले नराम्रो गर्यो भने म त्यसमा झुक्न तयार छु कि, तर उनले त मलाई नराम्रो गरिरहेछ नि त, अब यहाँ देखाएको छैन नि त उसले मलाई नराम्रो गरेको भनेर उनले बाहिर देखाइरहेछन् नि त। अनि म त्यसमा चाहिँ म झुक्न तयार हुँदैन कि। अब उनले मलाई पर्सनली लियो, त्यतिखेर आएर मलाई एकचोटि पनि के गरे सरी मैले नराम्रो गरेँ यताउति भनेर भनेन कि। मलाई अब केटा मान्छे भएपछि मलाई चाहिँ उनले आएर मलाई बुझाओस्, बुझोस् मेरो कुरा, मलाई सम्झाओस् होइन। ल उनले त अब त्यति सरी के छ कस्तो छ यताउति भनेको भए म बोलिदिन्थेँ कि, तर उनले त्यो चाहेन। अनि त्यसपछि सकियो,
अनि तिम्रो रोल्याक्ससँगको सम्बन्धको बिछोड्नुको कुरा,
रोल्याक्स होइन हौ, रोलेक्स। रोल्याक्स भन्यो भने यसले रोलेक्स हो के?
पछि सकियो।
अनि तिम्रो रोल्याक्ससँगको सम्बन्धको बिछोड्नुको कुरा पनि यही रहेछ होइन। अनि जस्तै रोल्याक्ससँगको कुरासँग चाहिँ रोल्याक्ससँग के भन्छ अरे भनौँ न, रोल्याक्सको चाहिँ तिम्रो I mean तिम्रो चाहिँ रोल्याक्ससँग के नपुग्थ्यो र रोल्याक्सको चाहिँ तिमीलाई
रोल्याक्स होइन क्या, रोलेक्स हो। रोलेक्स त भन्न सिक, त्यही भएर पढ्न जा भनेको। एसएलसी पनि दिएको छैन रे, अनि त्यसपछि हुन्छ त कसरी पढ्न जा है केटो। मलाई अरू कुरा केही थाहा छैन। अबको 1-2 वर्षभित्रमा +2 दियो रे मन्दिपले भने सुन्नु परोस्।
के नपुग्थ्यो?
मतलब कस्तो न
मतलब भन्नाले रोल्याक्समा केही कमी थियो, कमी कमजोरीहरू,
नै त्यस्तो
तिमीलाई देखाउनु पर्ने माया, तिमीलाई दिनुपर्ने माया यस्तो हुन्छ नि त अब।
यहाँ पुरै के गरे अब सोमा आएपछि चाहिँ अब उनले म यो म लास्टसम्म बस्छु यताउति भनेको थियो नि। एक त हामी रिलेसनमा पनि थिएनौँ के, हामी दुईजना रिलेसनमा थिएनौँ। उनले मन पराउँथेन मलाई। अनि मैले चाहिँ अब डेटको अनुसार अब सबैसँग बुझेर गर्नुपर्छ नि त। अब डेट गएपछि त अब डेट बस्नै पर्यो, अब बुझ्नुपर्छ। अब त्यहाँ गएर ए मलाई यो केटा मन पर्यो भनेर हुँदैन नि त, अब बिहा गर्ने हो नि त। यो डेट भनेको पछि गएर बिहा नगरे पनि लङ टर्म बस्ने हो। अब जे गरे पनि अब सोची सम्झी गरेर बस्नुपर्छ नि त।
जस लाइफ टाइम मेरै हो भनेर बस्नु पऱ्यो होइन।
हो त्यस्तो चाहिएको, त्यही भएर म सबैसँग डेट गर्छु भनेर भनेको। उनले चाहिँ म गर्दैन भनेर भनेको थिएन। मलाई आएर चाहिँ उनले गर्दैन भन्ने, अनि उता चाहिँ पछाडि गएर चाहिँ साथीहरूलाई चाहिँ म बस्दैन प्रदीप तिम्रो लागि ठिक छ यताउति भन्ने, मसँग आएर राम्रो ट्रिट गर्ने, उता गएर मलाई नराम्रो ट्रिट गरिरह्यो भने त जो मान्छेलाई पनि चित्त बुझ्दैन नि त। त्यस्तो। अनि त्यही रिङ्सालाई चाहिँ अनि मेरो
ठिक छ। अनि अरू कोसँग बसेको छौ अरू?
अनि झ्याप्लेसँग बसेको थिएँ, उनी नि राम्रै छन्,
झ्याप्ले भन्नाले
झ्याप्ले
सञ्जीव
सञ्जीव।
सन्जय, मलाई नामै थाहा छैन, झ्याप्ले हो त्यसको नामै।
बालठुलो, उनी नि राम्रै छन्, राम्रै ट्रिट गरिरहेको थिएन।
अनि
तर पैसा चाहिँ जस्तै धुत्नुपर्छ है।
पैसा त अब्बै छोड्ने नै होइन, पैसा त लिइहाल्ने हो होइन। यस्तो नगरौँ धेरै, फेरि बाहिर के के सोच्ला।
सोच्न सोच्न त के भयो त अनि? मतलब होइन नि, हामीले केही नै गरे होइन के अरे।
बाहिर के के सोच्ला नि।
नेगेटिभ मान्छेहरूको के थाहा, काण्डको जमाना छ अहिले, सोल्टिनी
बाललाई फेरि।
त्यो त हो, काण्डको त जमाना छ छ छ छ।
काण्डकै जमाना, बुझ्नु भएन।
तर तपाईँ त लास्टै ह्यान्डसम हो भयो। मतलब अलिक
के खाने के खाने के खाने, अति हेर्छु, अलि भात आउँछ त्यही खान्छु।
के खाने रे, केही खानै मिल्दैन। जे आए पनि डाइरेक्टर सरले ल्याएको जे पठाए त्यही खाने हो, आफ्नो बिल जाने होइन। अनि के खाने के खाने भन्दो रहेछ अझ एटिट्युड हेर्नु न त्यहाँ। उसले मगाएको चिज आउने होइन, डिरेक्टर सरले जे पठाए त्यही आउने त हो नि।
अब अहिले त्यही खानुपर्छ
बरु बाहिर लगेर मोमोसम्म खुलाउनु नि बरु।
अँ भनेको
बाहिर। अब यस्तो नि त 24 our यो कटोस् कि यो कटेर स्योर है त तपाईँ र मेरो डेट
24 घन्टापछि त। ल हो।
वा, यो
पक्का,
अबे करेन्ट पो लाग्न आँट्यो त अबे।
कटेपछि बाहिर मोमो खान जाने रे सँगै। ए हेर हेर हेर, बुढालाई जवानी आएको।
डेट पक्का।
अबे करेन्ट पो लाग्न आँट्यो त अबे।
बुढेसकालमा जवानी आएपछि फेरि टिनेजमा भन्दा नि 3 खण्डको जवानी आउँछ भन्ने सुनेको छु नि मैले फेरि।
भ्यातलुङको टिनेज फर्किन्छ जस्तो छ है the bus भन्ने सोले गर्दा। म यतै गइहालेँ, यो टिनेज फर्किन्छ यसको।
मलाई त फेरि फरवर्ड
धन्न करेन्ट लाग्यो मलाई।
त्यस्तो हट्छु म।
अँ, तर तपाईँभन्दा त म नै हट्छु। तर त्यो लेक्सी भन्दा त म सेक्सी छ है, जे भने
देखिन्छ, त्यो त देखिन्छ। आमामा यस्तो फिगर कहाँ छ त अनि?
ल्याक्सी भन्दा त कहाँ ल्याक्सीको यस्तो फिगर छ त नि हो भने।
त्यही भने
त्यो त त्यो बास्केटबल जस्तो ढपलाक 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 गर्ने खाले गर्छ
कपाल पनि हुनु ए गरेर बोल्छ, बोली पनि बुझ्दै बुझ्दैन।
अँ डब्ल्याक डब्ल्याक डब्ल्याक
गर्छ होइन। के हो त्यो, के बोलेको बोलेको। पहिला त्यसले मेरो कानको जाली त्यसले नै फुटाइदिएको हो क्या भन्नु पर्दाखेरि। बाइक पछाडि थिएँ, आमामा गर्छ।
मलाई औ भने किन हो त्यस्तो?
ए खै जिउ पनि बास्केटबल जस्तो छ, जहाँ पनि ढपलाक ढपलाक मात्रै गर्छ, यस्तो हुँदो जिउ भनेको त नै
ड्याब्ल्याक ड्याब्ल्याक रे।
म मेन्टेन गरिरहेको छु नि त। अनि म धेरै एक्सर्साइज गर्छु नि त।
खतरा। कुन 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 गर्छौ एक्सर्साइज चाहिँ?
अँ, म पुसअप सुसअप
योगा चाहिँ गर्दैनौ?
आमा
योगा गऱ्यो भने त सास फेर्नुपर्छ होइन, सास तान्ने रोक्नुपर्छ।
पुसअप सुसअप
सासकै मात्रै कुरा रहेछ फेरि जिउको स्ट्रेचेसहरू होइन।
खै योगा चाहिँ गरेँ होइन, तर एक्सर्साइज चाहिँ दह्रो गरेको छु मैले।
बा यस्तो एक्सर्साइज गर्ने केटी त म पनि
अब योगा गर्नु
होइन, मलाई एक्सर्साइजै मनपर्छ योगाभन्दा।
डिजर्भ गर्छु।
अनि मलाई त योगा खतरा मनपर्छ,
मलाई फेरि एक्सर्साइज मनपर्छ।
म नि एक्सर्साइजै मनपर्छ।
मलाई ओभर मनपर्छ क्या योगा। बिहान बिहानै सूर्य नमस्कार भयो होइन, अनि चट्टसँगले स्प्लिट भयो।
मलाई फेरि बिहान बिहानै एक्सर्साइज गर्नु मन लाग्छ, खै पनि के हुन्छ के हुन्छ, एक्कासी एक्सर्साइज गर्नु मन लाग्छ।
उठ्ने बित्तिकै एक्सर्साइज कम्ता मजा आउँछ एक्सर्साइज गर्दा उठ्ने बित्तिकै।
अब हेर एउटा भनेको सूर्य नमस्कार त यो भयो माथि गएर है छतमा बिहान बिहानै। अर्को भनेको स्प्रेडिङ भन्ने हुन्छ क्या, यस्तो खाले।
आम्मामा
त्यसो त मेरो फ्याङ चाट्न नि पऱ्यो नि।
अहिले होइन,
ए आमा।
अहिले होइन, पख न, अहिले होइन, बिस्तारै आउँछ, बेला आउँछ, बेला आउँछ।
तर 24 घन्टामा चाहिँ नआओस् नि फेरि।
कति बज्यो र? अब मनले मिल्यो भने जे पनि हुनसक्छ नि होइन।
तिमीलाई चाहिँ म कस्तो लागिरहेछ?
ठिक छ, बुझ्नु छ, राम्रो छ होइन। अब भनौँ न शील स्वभावको छौ, अब बेहोरा अब बिहेभियर चाहिँ बच्चै टाइपको छ होइन, त्यसमा पनि सुधार्न सकिन्छ होइन अफकोर्सली।
मैले पनि त्यही खोजेको क्या, अब म मेरो जस्तो व्यवहार देखे पनि होइन, बरु मलाई सुधारोस् नि त, अब मलाई अब व्यवहार राम्रो छैन भनेर छोडेर नजाओस् कि।
हो त्यो माया के हुन्छ भने जुनसुकै अवस्थामा पनि साथी नै होस् क्या।
जस्तो जस्तो ब्याड हेबिट पनि होइन साथ दिएर गुड बनाउन सकोस् कि।
हो त्यो हो। अनि एउटा के हुन्छ भने जस्तै फेरि एउटा मैले यो जाँदै पनि सुनिरहेको सुनाइरहेको कुराहरू पनि हुन्छ होइन, जहाँ फेरि शङ्का हुँदैन त्यहाँ माया हुँदैन होइन।
अँ, त्यो त हो।
जहाँ जसले आफ्नो पार्टनरलाई अलिकति शङ्का गरेन, अलिकति भनौँ न उसको बारेमा केही बुझ्न खोजेन भने चाहिँ त्यहाँ चाहिँ माया नै हुँदैन क्या।
अँ।
अफकोर्सली केही न केही शङ्का हुन्छ होइन। तिमी पनि अब रोलेक्समाथि केही शङ्का अब केही कुरा देखेर त तिमीलाई अनुभव भयो कि होइन, यस्तो चाहिँ हुनुपर्ने रहेछ भन्ने कुरा।
अँ। होइन कि अब यस्तो मथीमा आएर चाहिँ एकदम राम्रै गर्ने कि है, राम्रै बोल्ने होइन, यताउति गर्ने, एकदम मिल्ने होइन। अब पछि उता गएर चाहिँ कुरा काट्ने के, यताउता भन्ने है, उता गएर साथीहरूलाई के के भन्ने के, उनीहरूले फेरि आएर मलाई सुनाउने के, ए यस्तो यस्तो, अब क्यारेक्टरमै कुरा गरिदिने कि उनले के गर्यो, अब ए उनी त के गर्यो त्यस्तो केटी यताउति, अब जे भन्यो मन दुख्छ क्या। अब त्यस्तो भन्यो भने त अब मेरै क्यारेक्टरमा नि दाग लाग्छ। अनि त्यही हो। अनि
लाइफ पार्टनर भएपछि के सोच्नुपर्छ भने यस्तो हो क्या, लाइफ पार्टनर भएपछि मेरो पार्टनरमाथि कसैको दाग पनि नलागोस्, उसको क्यारेक्टरमाथि दाग नलागोस् भन्ने पनि चाहनुपर्छ साँच्चै चाहिँ होइन।
अरू टिम गएर ओ अँ।
जस माया अनि रिलेसनसिप अनि एउटा भनौँ न लाइफ पार्टनर भएपछि त्योसम्म चाहिँ चाहनुपर्छ भन्छु म।
पार्टनर भएपछि यस्तो हुन्छ के, अब आफू तिमी पनि राम्रो छ भने होइन, राम्रो गरे भने नि उता गएर पनि होइन उसलाई राम्रो गराओस् के। अब आफूसँग झगडा भए पनि अब गएर झगडा भयो हाम्रो नभओस् कि, एउटा म्याच्योरिटी देखाओस् कि म त अब चाइल्डिस छु, अब मेरो पार्टनर यस्तो भओस् कि होइन, एउटा म्याच्योरिटी दियो। अब मसँग झगडा भयो भन्दैमा उनले गएर उता गएर मेरो कुरा काट्ने होइन के।
त्यो त त्यो एउटै एउटै एजको भयो भने त्यस्तो हुन्छ क्या।
तिमीलाई
त्यही भएर केटी चाहिँ जहिले पनि सानो उमेरको अनि केटा ठुलो उमेरको हुनुपर्छ। जस्तो एउटै उमेरको भयो भने त दुइटालाई यो रिसायो भने असली म पनि योसँग रिसाइदिन्छु भन्ने खालको फिलिङ्स हुन्छ होइन। अनि केटीलाई कसरी ह्यान्डल गर्ने नै थाहा हुँदैन नि त आफ्नो आफ्नो एजको केटालाई, बिचरा ऊ पनि भर्खर सिक्दै हुन्छ, केटी पनि भर्खर सिक्दै हुन्छ। दुइटै सिक्ने सिक्नेले लभ गरेपछि त अनि माग नै हुन्छ क्या। त्यही भएर सिक्ने सिक्नेले लभ गर्नु हुँदैन। एउटा जानिसकेको अनि एउटा भर्खर बिगिनरले लभ गऱ्यो भने चाहिँ त्यो जहिले पनि टिक्छ। यो चाहिँ फ्याक्ट हो, यो मैले धेरैचोटि महसुस गरेर प्र्याक्टिकल्ली डेट गरेर थाहा पाएको कुरा हो।
अब सम्झाउने बुझाउने उता गएर होइन राम्रै चलिरहेछ भनेर यताउति गर्ने, त्यही हो, त्यस्तै चाहिएको हो।
सम्झाउनु बुझाउनु गर्नुपर्ने होइन।
अब दुनियाँलाई देखाउन सकोस् मेरो गर्लफ्रेन्ड हो भनेर होइन, अब त्यही हो।
I am both naughty and horny है, दुइटै भन्नुपर्दाखेरि चाहिँ।
तर कहिलेकाहीँ त म पनि नटी नटी नै छु क्या।
ऊ टाँसिन गइसक्यो फेरि।
हाम्रो जोडी त मिल्छ कि क्या हो।
यो छेउमा भएको केटी एकैचोटि टाँसिन यो छेउ किन पुग्यो? भ्यात्लुङ देखेपछि केटीहरू किन अचानक सुगर ड्याडीको भाइब आउँदो रहेछ कि क्या हो, टाँसिन गइहाल्छ।
तपाईँ पनि डल्ली म नि डल्ली
एज कति अरे?
भन्दिनँ म त यस्तो।
मलाई तिम्रो लकी नम्बर कुन हो त?
मेरो
नम्बर हुन्छ नि त एउटा,
तपाईँ भयो क्या, त्यस्तो नम्बर सम्बर छैन मेरो आज दुईवटा।
लकी नम्बर है तपाईँ।
कसरी नम्बर छैन हौ?
तर मलाई तपाईँ कस्तो त्यो आउने दिनमा कस्तो राम्रो लागिरहेको थियो कि लेक्सीको एक्स भन्दा बरु मेरो प्रेजेन्टको बोयफ्रेन्ड यस्तै भइदिए भए फिल भइरहेको थियो। त्यही भएर मैले तपाईँको पनि कस्तो सपोर्ट लिइरहेको थिएँ नि त,
नदेखिरहेको थिएँ
अँ लिइरहेको थिएँ,
लिनुभएको थियो होला नि है।
तिमीलाई, त्यही भएर त मन परेर अनि तिमीसँग बसिरहने।
फुल फुल सपोर्ट लिइरहेको थिएँ।
मेरो चाहिँ कस्तो भने नि, के अरे लकी नम्बर भन्ने हुन्छ नि, त्यस्तो कस्तो हुन्छ भने मलाई चाहिँ सबभन्दा मेरो चाहिँ बेस्ट जेमा पनि लक लाग्ने नम्बर भनेको 69 हो फेरि।
69 मेरो फेरि 36 हो।
6 ए 69,
36 हो। ए मेरो चाहिँ 69
एउटाको 36,
36
बेटर हुन्छ नि,
एउटाको 69 हो।
हो फेरि मेरो त।
बिस्तारै थाहा हुन्छ सबै।
गुड सेवा सही जा रह्यो।
तर 69 भनेको मिनिङ चाहिँ के हो तर?
नम्बर हो
नम्बर भन्नाले अब एउटा मात्रै हुनुपर्ने होला नि त
69 भनेको नम्बर होइन, 69 भनेको पोजिसन हो। अब कस्तो पोजिसन हो भने चाहिँ गुगल गर्नुहोस्, किनकि म त 3 महिना अगाडि सुध्रिसकेँ। मैले झ्याप्पै यही पोजिसन भनेर भनिदिन त मिल्दैन नि त, केटी कसरी केटा कसरी, त्यो त समाजले मलाई नराम्रो सोच्छ नि त। 69 भनेको नि पोजिसन हो, 36 भनेको पनि पोजिसन हो। मतलब 36 भनेको चाहिँ अर्कै फेरि सिङ्गल पोजिसन हो।
लकी नम्बर त होइन।
मेरो दुइटा छ।
मेरो त 36 मतलब 36 36।
ओके ओके, जेमा पनि 36, मेरो चाहिँ फेरि जेमा पनि 69 हो, जेमा
एउटाको 36, एउटाको 69।
मेरो त सबै 36 हो।
रिलेसनमा पनि 69 हो। 36 हो, डबल कि सिङ्गल हो?
त्यो त मलाई थाहा भएन तर 36 हो।
अलिकति नटी नटी
अनि तपाईँलाई देखेपछि अनि नटी हुन थालेँ कि म
नटी मटी हर्नी पनि नभनौँ, अहिले त बेला भएको छैन।
हर्ने चाहिँ नटी नटी चाहिँ हुन आँटिसकेँ म।
ए त्यस्तो है,
खै तपाईँमा के हो त्यस्तो हो?
मलाई पनि थाहा छैन।
तपाईँको दारीले हो कि?
यो दारी पनि यो कोरेको जस्तै मात्रै आउँछ, खै के हो।
तर काट्नुपर्छ ल दारी चाहिँ,
होइन म हतारमा आएको हो नि त,
पछि फेरि केही भइहाल्यो भने फेरि दारीले अलिकति डिस्टर्ब हान्छ कि जे कुरामा नि।
अलिकति भन्नु बताउँदैन नि।
त्यही त, त्यही त, जासुकै घोट्छ
होइन
ए
दारीले।
तपाईँलाई भात खाने बेला डिस्टर्ब हुन्छ भन्न खोजेको।
ए अनि मलाई पनि अनि भात खाँदाखेरि छिर्छ पोल्छ भन्ने त हो नि,
कहाँ छिर्छ बोल्छ, के छिर्छ भात खाने बेला चाहिँ?
मुखमा के छिर्छ त अनि? कस्तो कुरा गर्छ यार तिमी पनि, मुखमा के छिर्छ त?
भात छिर्छ।
भात मात्रै होइन नि, आजकल धेरै चिज छिर्छ।
तिमीलाई चाहिँ त्यस्तै त होला नि।
म सायद त्यस्तो सबैजना एउटै हुँदैनन् र सबैजनाले एउटै व्यवहार देखाउँदैनन्, सबैको मन एउटै हुँदैन।
उम्, उम्, अँ,
अनि कति मान्छेको मन टुटेको पनि हुन्छ, कति मान्छेको मन जस्तै मायाको भोगी हुन्छ भन्छन् नि, त्यस्तै पनि भइन्छ मान्छेहरू।
उम्, उम्,
कोही केटालाई कोही केटामाथि दाँच्न पनि मिल्दैन होइन।
अँ, त्यो त हो।
एउटा मैले पनि तिमीलाई कोही केटी भएर कोही केटीमाथि दाँच्न मिल्दैन।
उम्,
अफकोर्सले त्यो अगाडि बढ्ने भनेको तिमीलाई मैले बुझेर र तिमीले मलाई बुझेर अगाडि बढ्ने हो होइन।
उम्, उम्,
अब कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामीमा भर पर्छ क्या।
उम्,
त्यो तिमी र ममा भएको कुराहरू बाहिर सुनाएर बाहिर देखाएर हुने केही पनि होइन।
उम्, अँ,
जे छ हाम्रो मनमा हुनुपर्ने कुरा मनमै हुन्छ नि त।
उम्,
त्यो म चाहिँ त्यो चाहन्छु क्या। चाहे मेरो पार्टनर चाहिँ कस्तो होस् भने लाइफमा जस्तोसुकै परिस्थिति, जस्तोसुकै दुःख, जस्तोसुकै सम्बन्ध होइन, मभन्दा तिम्रो लागि हजारौँ गुणा राम्रो आउलान् क्या, तर के भन्नु पऱ्यो मेरो लागि चाहिँ यही हो है भनेर बस्न सक्ने क्षमता हुनु पऱ्यो क्या आफूप्रति होइन।
उम्, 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 अँ,
ऊप्रति अलिकति माया पनि जागोस् न होइन, यो चाहिँ मेरै हो होइन, किनकि म उसको भइसकेँ भन्ने होस् उसको मनमा होइन, त्योसम्म चाहन्छु क्या म चाहिँ।
उम्, उम्,
अनि मेरो घर फ्यामिली त अब तिमीले मैले जुन जोयाको डेटमा पनि भनेको छु होइन, मेरो घर फ्यामिलीमा चाहिँ एकदम आर्थिक अवस्था कम भएर मैले पढ्न पनि पाइनँ र।
अँ, उम्,
अनि पढ्न नपाइसकेपछि मैले अब बिचमा बाबाको डेथ भइसकेपछि मैले पढ्छु पनि भनेको थिएँ।
त्यही त, अब त पढ्नु पऱ्यो है।
अनि पढ्छु भन्दा भन्दै घर फ्यामिलीले अब बाबु अब जे जस्तो भए पनि अब घर फ्यामिली हेर्नुपर्छ, अब पढ्न त पाइनस्, जे जस्तो भए पनि अब तैँले आफ्नो लागि केही गर्न नसके नि बहिनी दुइटाको लागि सोच, अब हाम्रो लागि सोच, अब हामी त बुढी भइसक्यौँ, अब गरी खान नसक्ने भइसक्यौँ, अब तिमीले हाम्रो लागि भयो भने केही सोच्नुपर्छ भनेर घर फ्यामिलीले भन्नुभयो।
उम्, उम्, उम्,
त्यसपछि म भनौँ न अब गाउँबाट के अब सुटकेस गुराएर आउनु होइन, ब्याग बोकेँ, त्यसपछि म सहर छिरेँ क्या।
उम्,
झोला बोकेर सहर छिर्यो।
ऊ बेलामा सहरबाट I mean गाउँबाट सहर
ओके,
उम्, उम्,
आउने बेलामा पनि गाडीमा आउँथ्यो। अनि गाडीमा आउँदाखेरि त्यो प्लेन उडिरहेको हुन्थ्यो क्या। अनि प्लेन उड्दाखेरि नि के हुन्थ्यो भने गाडीमा अब पहिला गाउँघरमा त खेलाउन हुन्थ्यो नि त प्लेन पनि, अनि काठमाडौँ सहरमा आयो, त्यो झ्यालबाट, गाडीको झ्यालबाट देख्दै होइन आ कत्रो ठुलो प्लेन भन्ने हुन्थ्यो क्या।
अँ,
जब काठमाडौँ सहर आयो बुझ्दै गयो होइन, मान्छेको दुःख चाहिँ केसँग रहेन, सम्बन्धसँग होइन कि मान्छेको दुःखसँग चाहिँ भोकसँग रहेछ क्या होइन।
कोटेश्वरमा क्या, कोटेश्वरमा प्लेन देख्छ नि त उडिरहेको।
जब मान्छे भोक मेटाउनलाई चाहिँ दुःख गर्नुपर्ने रहेछ क्या, मैले त्यो बुझेँ। त्यसपछि म सहर छिरेँ, मैले उसले के अरे जोयाकोमा नि भनेको छु यो कुराहरू, धेरै कुराहरू, कति कुराहरू पनि तिमीले पनि त्यो जोयाको कुराहरू सुनेर जोयाकोमा I mean म जोयासँग डेट बस्ने बेलामा धेरै कुराहरू बुझेको छौ होला होइन। म कस्तो खालको केटा छु, के खालको केटा छु तिमीले पनि बुझ्छौ होला होइन। मैले पनि तिमीसँग I mean अब तिमी पनि एक्लै भयौ, म पनि अब भनौँ न मेरो पनि लाइफ पार्टनर चाहिएको हो मलाई पनि, त्यही भएर मैले चाहिँ म्यानेजमेन्ट टिमसँग कुरा राखेर प्रस्ताव राखेर म यहाँसम्म आएको छु हेर होइन। अब कसरी चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा हामीमा भर पर्छ।
घर चाहिँ कहाँ अरे तिम्रो?
मेरो घर तनहुँ।
तनहुँ।
तनहु
अब तपाईँलाई ससुराली लाग्नु पर्ला जस्तो छ, बाबा मम्मीलाई फकाएर।
तान्दै लाने कि तान्दै लाने?
ए तपाईँ मसँग तानेर आउनुपर्छ र त्यतिकै आउनुहुन्न मेरो पछि पछि लागेर।
त्यही भनेको।
अलिकति एटिट्युड चाहिँ छ नि, पछि पछि चाहिँ लाग्दिनँ नि फेरि, झापाली हो नि जे भए पनि।
जे भयो नि।
तपाईँ झापालीबाट अब म तनहुँको बनाइहाल्छु नि।
तिमी पो झापाली भन्छौ त।
म अब फ्यामिलीसँगै त्यो कुराकानी भयो भने तपाईँलाई म घर ज्वाइँ बनाइराखिहाल्छु नि।
आमामा फेरि
अलिकति यो कुराले चाहिँ नि अलिकति बिचमा त्यो इङ्ग्लिसमा एउटा भन्छ, तर म इङ्ग्लिसमा भन्दिनँ कि, बिचमा अलिकति ब्लक भयो होइन, त्यो चाहिँ उयो हो।
म इङ्ग्लिस बुझ्दा नि बुझ्दिनँ। अनि झापामा त अनि सबैजनाले के के पो खान्छ भन्छ, अनि म नि लास्टमा झापामा गएर त्यस्तै खायो भने के गर्नु, मेरो दाँत बिग्रिहाल्छ नि।
के खान्छ र? के खान्छ?
झापाको मान्छेले भोला खान्छ अरे, अनि मलाई नि बिगारिदियो भने
मान्छेले भोला खान्छ, के कन्सेप्ट हो फेरि?
भोला कति मजाले खाइन्छ त्यसो त।
तपाईँले नि खान्छ।
झापाको मान्छेले भोला खान्छ अरे हो र? झापालीहरू को को हुनुहुन्छ मेरो कमेन्ट भन्नु त, झापालीहरूले के साँच्चै भोला खान्छन्? हेर्नु है, बदनाम भइसकेछन् झापालीहरू भोला खान्छन् भनेर। कि के हो त्यहाँ आफूले आफूलाई त्यहाँ प्रोटेक्ट गर्नुहोस् मुनि कमेन्टमा, हो कि होइन भनेर।
म भनेको नि भोला पहिला खान्थेँ, नखाने होइन, छोडेको। अहिले चाहिँ त्यो काँचो सुपारी क्या।
मेरो लागि नखानु है अब त्यस्तो, मलाई मनै पर्दैन।
तिमी चाहिँ के खान्छौ?
म तपाईँलाई खान्छु पाएँ त।
Oh my gosh, के चाहियो यतिको?
तपाईँको मासु,
Control control
control
ए मासु रे, सरी, तपाईँको
control control control
control.
माया माया माया
control control
आजको डेट सिद्धेपछि भ्यात्लुङको टिनेज फिर्ता।
माया।
control control control. अहिले नै बिस्तारी आउँछ बेला।
हुन त मलाई नि हतार भएको छैन अहिले नै,
अझै टाइम
टाइम छ त अझै,
तर किन हो किन तपाईँलाई
छ।
भर्खर भर्खर 1 त बज्दैछ दिउँसोको होइन, भोलि बिहान 10 बजीसम्म टाइम छ।
देखेपछि म लास्टै नटी नटी हुन थालेँ कि।
नटी मात्रै कि हर्नी पनि यो दुइटै भन न हौ।
नटी प्लस हर्नी हो कि लड्ने हो कि?
Oh my God, हर्नी नै भएको रे।
होइन यस्तो क्या, मेरो भनेको नि कस्तो भने एक त सबैलाई रेस्पेक्ट गरेर गर्ने बानी छ है।
हजुर
अनि अब हिजो चाहिँ अलिकति त्यो उयो भयो क्या, टेम्पर भइरहेको थियो मलाई, त्यो त देखिहाल्नु भयो होला होइन। अब मेरो पनि अब कस्तो हुन्छ, अब मेरो बोलीबाट थाहा भइरहनु भएको छ नि, बेला बेला तपाईँ भन्छु, बेला बेला तिमी भन्छु,
थाहा पाएँ।
अब के गर्नु।
मलाई त जे भन्दा नि ठिक हुन्छ, म त त्यस्तो माइन्डै गर्दिनँ केही कुरामा।
अलिक निन्द्रा निन्द्रा लाग्नु थाले जस्तो छ हौ मलाई।
शुद्ध
झन् मलाई देखेर निन्द्रा लाग्न आँट्यो, यस्तो सेक्सी मान्छे यहाँ तपाईँको साइडमा बसिरहेको छ।
होइन हौ, अब यो निन्द्रा लागेको मतलब कुरा अब यहाँ चट्क तिमी अहिले म निदाएँ भने कर्लिङ गरिन्छ कि बा के गरिन्छ कि भन्दाखेरि you're so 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 not naughty, naughty मात्रै भन्छ, सो not naughty तिमी।
त्यही त, केही हुन्छ कि not यार,
You are too much too much too much naughty झन्। तपाईँले नै हो, सायद तपाईँ यहाँ नआएको भए म नटी नै हुने थिइनँ क्या। मलाई कस्तो गाह्रो भयो म नजिक बस्न नि।
नजिक बस्नु नि गाह्रो भयो अरे।
बस्दा के भयो हौ?
के साह्रो टिनेज फर्केको? ठिक छ, यसको त उमेर छ मैले माने, फेरि उसको त जवानी भर्खर भर्खर कलकलाको हो, भर्खर भर्खर उम्लेको जवानीमा यत्तिको नटी यत्तिको हर्नी भइन्छ। उहाँ उता 40 वर्षको मान्छेलाई पो टिनेज आइसक्यो त, 18 वर्षवाला, त्यहाँ पो छ त प्रब्लम त। छोरी मान्छेको उमेर पनि दुईचोटि, बैसा दुईचोटि आउँछ अरे, एकचोटि टिनेजमा होइन, त्यही 13 14 15 16 17 18 19 सम्म 20 सम्म होइन, 25 सम्म हुन्छ अरे क्या केटी मान्छेको एउटा एकदम नट्टीवाला उमेर। त्यसपछि गएर 40 कटेपछि एकचोटि फेरि फर्किन्छ अरे केटीहरूको टिनेज। यहाँ यता भ्यात्लुङको 40 कटेपछि फर्क्यो यार टिनेज, अब के गर्नु त जिन्दगीमा।
बाहिर नबस्ने।
ल तिमी यहाँ बस, म उता जान्छु।
होइन तपाईँ बस्नु न, तपाईँ बस्नु न, म तपाईँलाई टाढाबाट हेरिरहेको छु नि बरु।
कम्फर्टेबल भएर बस्नु न तिमी। त्यो त मजै आएन नि त्यो त। अनि कहाँ गएको हो उभिएर चाहिँ अनि यहाँ छेउमा बस्नु
अनि नजिक बस्दाखेरि फिलिङ्स आयो अरे, त्यही भएर टाढा गएर आफूले आफूलाई कन्ट्रोल गरी कि क्या बिचरा।
भयो।
क्यामेराको अगाडि के के होला होइन।
ल म यसो वासरुम गएर आएँ ल।
तपाईँलाई चाहिँ गाह्रो भयो जस्तो।
गाह्रोको कुरा नगर न, देखिहाल्छ लादिनँ म सिधा नि।
सिरानी पनि लिएर गयो हुन्छ हो।
टोइलेटै जान बाध्य।
अनि पछि आएर पनि तिमीलाई के फिल नहोस् कि म कस्तो चाहिँ केटासँग बिहे भयो मेरो, यो नसोच होइन।
नै त्यस्तो।
लाइफमा जे हुन्छ जस्तो हुन्छ, दुःख सुख भनेको सँगै जिउने हो। सायद घर जाँदाखेरि दुईवटा थाल नहुँदाखेरि एउटै थालमा ढिँडो खानेसम्म या खाना खानेसम्म आँट हुनुपर्छ, बुझ्यौ नि?
त्यही हो, माया भनेको त्यही त हो। अब माया भनेको अब कसरी बस्यो, के गरे कारणले बस्यो त्यस्तो हुँदैन नि त। अब माया भनेको एउटा फिलिङ्सहरू आफै आउने हो कि। माया भनेको बोलिराख्यो भने, अब एकअर्कालाई बुझिराख्यो भने, उनको कुराहरू बुझिराख्यो भने त्यो भएर आउने हो कि माया भनेको। अब माया गरेपछि पछि गएर चाहिँ आफूले चाहिँ उसको दममा नबसे पनि सँगै स्ट्रगल गरेर सँगै अघि बढ्ने क्षमता राख्नुपर्छ कि माया गरेपछि।
हो, त्यही हो माया। माया त्यही त हो नि, त्यसलाई नै भनिन्छ क्या माया। यो माया भनेको जस्तै भन्छन् नि अब राम्री नराम्री भन्ने हुन्छ नि त, त्यसमा होइन क्या माया भनेको।
अँ।
तर के होस्, मलाई लाग्छ होइन, माया भनेको कस्तो मान्छेसँग होस्, हरेक कुरा बुझ्ने होस्, तर काली भए पनि don't matter क्या। कसम भने आखिर छाला त छाला हो नि होइन, आखिर शरीर त शरीर नै हो नि त।
अँ हो।
मलाई त्यो लाग्छ क्या, जहाँसम्म मैले बुझेको चाहिँ त्यो, अरूले के बुझ्छन् कस्तो बुझ्छन् होइन।
हो
मायामा केही म्याटर गर्दैन कि।
त्यही त त्यही त।
जब कि एक्लै अर्कालाई साथ दिन सकिन्छ भने त्यो शरीरले हुने केही पनि होइन, जब मायै छैन भने मात्रै हो होइन।
अँ।
जहाँ स्वार्थ हुन्छ नि त्यहाँ कहिले माया हुँदैन, त्यो म भन्छु।
त्यो त।
फ्रेस हुनु मन थियो क्या मलाई।
धेरै टाइम लाउनु भयो त।
टाउको दुखिरहेको थियो कि के भइरहेको थियो त्यस्तो
अनि टाइम लागिहाल्छ नि, 5-10 मिनट त लागिहाल्यो होला नि बिचरा। 5 मिनट लाग्यो होला सायद, धेरै बेर त लाग्दैन केटा केटा मान्छेलाई 5 मिनट काफी छ।
हो नि।
अहिले त आउनु न।
किन हौ अहिले नै चाहिँ
भन्न खोज्यो अब टाउको दुख्या भन्नुभयो, मालिस
भर्खर फ्रेस भएर आएको।
टाउको चाहिँ अलिक मालिस गरिदिने
गरिदिनु। म लास्ट केयरिङ छु नि यस्तो कुराहरूमा।
हो र। ल थिच्दियो अलिकति भए पनि यस्तो।
आहा
आहा यार
त्यसले धेरै पैसा लेखिदिएर होला है।
हेर्नु त भ्यासलिनको दिन आएको।
कति लेखिदियो तपाईँको पैसा त्यसले?
अब 4 लाख चाहिँ क्यास दिएको, बाँकी छ अझै हिसाब त त्योसँग टन्नै नै छ मेरो।
त्यही भएर कपाल नकाटेको हजुरले?
खासमा त नि त्यसले त मलाई साधु बनाउनु आँटेको थियो।
तर मलाई चाहिँ यो सबै एकदमै सेभ गरेको मनपर्छ क्या हरेक कुराहरू।
क्लिन सेभ म जस्तै।
भन्न खोजेको जुगा दारी हेर्नु यस्तो यस्तो आएको छ नि त
ए ठिक ठिक ठिक, म जस्तै।
ए
राउटे।
या या या,
ए ए ए ए त्यसो चाहिँ भनेको अनि म फेरि डबल बुझिदिइहाल्छु क्या त्यस्तो कुराहरू, अलिक नराम्रो बानी छ मेरो।
फेरि तपाईँ फेरि कहाँ कहाँ बुझ्नुहुन्छ हो?
त्यहाँको नि सेभ गरेको झन् राम्रो नि। के भयो त,
नबुझ्नु न।
भयो भयो, त्यति साह्रो दुःख गर्नु पर्दैन मेरो लागि तिमी।
अनि के भन्छ अरे, अनि अरू?
अरू त के हुनु र, पैसा त्योसँग कसरी लिने हो?
अनि त्यसले त तपाईँलाई नालाबाट नि उठाएर लिएर आएको भनेर नाला नि सफा गर्न जानुहुन्थ्यो र तपाईँ?
नालामा रक्सी खाएर लडाएको थियो अरे।
यो अनुहार हेर, लुगा हेर,
अनि लुगा अनुहार ल्याउने कहाँ थाहा पाउँछ त नि? अनि उसले त त्यस्तै भनेको थियो हामीलाई पछि गएर, त्यसलाई त नालाबाट उठाएर लिएर आएको, नालाबाट आएको त्यो त भनिरहेको थियो।
त्यही त नि मान्छे।
त्यसको पैसा केही पनि खाइदिएन भनिरहेको थियो त्यसले हामीलाई।
त्यसले त त्यो त चोर्ने हो खासमा त, मेरो पनि छोरी छ त्यसले नालाबाट उठाएको कुरा गर्छ त्यसलाई त।
मिठो मान्दै खाए।
अनि अब त्यतिखेर त पात पनि मिठो अरे नि त त्यसलाई त। अहिले आएर तेरो त
अम्मो
लपरा बेला त पाक्दै मिठो हो।
होइन रे, त्यसको कुरै नगर न, त्यो त घामट छ क्या त्यो।
तपाईँ त कस्तो पर पर भागेको हो।
म यहीँ छु त, कहाँ पर, यहाँ धेरैमा 1 मिनट पनि छैन यहाँ।
मलाई छुनु त ल, करेन्ट लागे जस्तो भएन
करेन्टको कुरा मन में कुछ कुछ
ओए ओए करेन्ट
त्यस्तो
होता है क्या,
लाग्छ मलाई चाहिँ।
काम।
कुछ कुछ होता है, कुछ कुछ होता है।
अँ यस।
अहिले नै त्यस्तो कुरा नगरौँ न यहाँनिर।
तर कस्तो गर्मी गर्मी भए जस्तो फिल भइरह नि है
मलाई जाडो भइरहेको छ, झापाको मान्छे म।
माथिको खोलिदेऊ न त, गरिब भएको छ भने
झापाको। तर अब लुगा खोलौँ भने यहाँ कस्तो अलिकति गाह्रो छ कि फेरि।
खोलिदेऊ कि खोलिदेऊ, के हुँदैन अरे।
मेरो साटो तपाईँले खोल्नु न,
अनि म यहाँ खोलेँ भने यहाँनिर आँखा बल्ल धेरैजनाको। बस म खोल्दिनँ।
म यस्तरी हेर्छु नि,
त्यसरी हेर्ने दिन पनि आउँछ।
खोल्नुहोस् न।
अहिले त खोल्दिनँ।
त्यसरी हेर्ने दिन पनि आउँछ अरे।
किन हुँदैन हौ?
स्याबास स्याबास।
त्यो दिन आउँछ नि त्यो, यहाँ मान्छेहरूको आँखा बल्न थाल्छ अहिले।
म खोल्थेँ कि, तर के गर्नु, मेरो लुगा खोल्नै मिल्दैन।
अहिले हेर अब तिम्रो र मेरो लभ पर्ने हो क्या त्यो, मेरो यो जिउ देखेर आएर त्यो दुनियाँ।
तिमी चाहिँ खोला नि त बेबी यार, हामी पनि हेरिदिउँ यार।
अनि के छ अरू?
मेरो त सब ठिक छ।
कहाँ पुग्यो अरे तिम्रो स्ट्रगल? थर्ड इयर होइन, सेकेन्ड इयर भन्यो, फर्स्ट इयर होइन?
फर्स्ट म बाहिरको लागि ट्राई गरिरहेको थिएँ।
फर्स्ट इयर
फेरि यस्तो छ है, म बाहिर चाहिँ म जान सक्दिनँ होइन, किनकि मेरो घर
अँ।
एजुकेसन छैन,
फ्यामिली हेर्नुपर्छ क्या मैले, त्यसै कारण म बाहिर चाहिँ जान सक्दिनँ।
अँ। अँ, मैले बुझिसकेँ।
घर फ्यामिली हेर्ने मात्रै हेर्ने नि, एसएलसी पढेको मान्छे कहाँ जाने त नि? अनि आजकल त 12 क्लास त खोज्छ हौ दुबईले पनि, एसएलसी त खोज्छ एटलिस्ट। अनि
के भएन?
फेरि पछि गएर तिमीले म बाहिर जान सक्दिनँ, म बाहिर जानुपर्छ मेरो लागि, म यस्तो चाहिँ भन्न सक्दिनँ।
नै त्यस्तो मेरो लागि होइन।
अफकोर्स
मैले चाहिँ यस्तो सोध्छु कि होइन, मेरो पार्टनर भयो भने होइन, मेरो लागि के गरोस्, मेरो लागि कस्तो ट्रिट गरोस् होइन, मेरो लागि चाहिँ के के ल्याइदिन्छ, म त्यस्तो चाहन्न के। मैले चाहिँ के सोध्छु भने म आफै गरेर गरोस् के, आफै गरोस् होइन, उसको फ्यामिलीलाई नि हेर्न सकोस्। तिम्रो कहिलेकाहीँ अब अप्स एन्ड डाउन भइहाल्छ हेर लाइफमा, हेर जे कुरामा पनि, अब बिजनेसमा होस् कि केही काममा होस् कि सानोतिनो भए पनि अप्स एन्ड डाउन भइरहेको छ होइन। त्यो ठाउँमा चाहिँ म चाहिँ अप होस् के, तिमी डाउन भएको बेला म अप होस्।
म डाउन भएको बेलामा तिमी अफ होस्, तिमी डाउन भएको बेला म अफ होस्।
म त भन्न खोजेको, म जब अब तिमी अब म माथि भनौँ, मैले केही गर्न सकोस् कि तिमीलाई, म केही नभए पनि तिमीले चाहिँ मलाई केही गर्न सकोस्, दुइटैको कुरा बुझेर।
म तल भयो भने तिमी माथि जाओस्, तिमी तल भयो भने म माथि जाओस् भन्न खोजेको सकौँ होस्। त्यो फेरि म बाहिर जान नसके पनि म दुःख सुख गरेर बाहिर पठाउन चाहिँ सक्छु है फेरि।
ओके, म बाहिरबाट चाहिँ म हेर्छु नि त।
स्याबास,
ओके। अनि अरू के भइरहेको थियो काम कुरा यस्तो अब हुन्छ नि, अब आजसम्म धेरै टाइम भइसक्यो तिमी होइन, मैले त तिमीहरू
तर मलाई लाग्थेन नि तिमी आउँछ भनेर।
हो र तिमीलाई सरप्राइज दिन आएको नि साँच्ची हो,
आउट भइसकेको थियो नि त।
के थाहा।
तर मलाई पनि लागेको थिएन मन्दिप रिटर्न हुन्छ होला भनेर, तर भयो।
साँच्ची हो।
डाइरेक्टर सरले त भन्नुभएको थियो, तर म पछि केही मिल्यो भने बोलाउँछु भनेर। डाइरेक्टर सरले आफ्नो वचन त पुरा गर्नुभयो, मन्दिपलाई भाइ मान्नुभएको थियो नि त।
तर कस्तो भइरहेछ भने मैले चाहिँ सरहरूसँग
तर मैले चाहिँ अब तिम्रो त्यो डेट हेर्दाखेरि मलाई एकदम राम्रो लाग्थ्यो कि तिमी एकदम बुझ्ने जस्तो लाग्यो होइन, किनकि सबै तिमीले हरेक कुराहरू भनेथ्यौ, पोखेथ्यौ आफ्नो कुराहरू होइन, रोथ्यौ। अब फेरि रुँदैमा मैले त्यस्तो नराम्रो भन्न खोजेको होइन, जसको पनि त मन हो भने केटा होस् केटी होस्, त्यो जनावरहरू पनि जो पनि रुन्छ नि त।
होइन, रुनु त पर्छ, तर धेरै पनि रुनुहुन्न के, यो त चान्स पाएको रोइदिन्छ। रोसिकासँग नि हिजोको एपिसोडमा रोयो, हिजो कि अस्तिको। अब फेरि आज नै नरोला भन्न सकिँदैन अहिले त्यहाँ। धन्न यो खुसीले हात हाल्ने बानी छोडी, नत्र यतिखेरसम्म 3 चर्कन चड्काइदिन्थे, रोइसक्थ्यो।
धेरै कुरा राम्रो लागेको थियो तिम्रो बारेमा होइन, तिमीले स्ट्रगल गरिरहेको रहेछ हो, त्यस्तै मलाई पनि पार्टनर चाहिएको के।
के मबाट सक्सेस हुन्छौ तिमी? मबाट सक्सेसफुल्ली पाउँछौ?
हुन्छु जस्तो छ, हुन्छ जस्तो।
हुन्छ जस्तो लाग्छ होइन, हुनु पऱ्यो क्या।
तिमीमा हुनु पऱ्यो नि त आधी, अनि त्यसपछि मैले त हुन्छ भनिहाल्छु नि।
म त दिन्छु नि त, म त दिन्छु, म त दिन्छु,
त्यसो भए त हुन्छ।
म त दिन्छु।
समय परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ। म स्याट्ट आएँ,
तर पैसा चाहिँ एनी how थुत्नुपर्छ हेर।
पैसा पनि
पैसाकै कुरा गरेको गरेछ यसलाई चाहिँ। यसलाई भ्यातलुङसँग इन्ट्रेस्टेड भएको कि होइन, भ्यातलुङ सेक्सी लागेको होइन, भ्यातलुङले 5 लाख पैसा उठाएर 50-50 2,50,000 चाहिँ भ्यातलुङबाट उठाउन मिल्छ कि, भ्यातलुङसँग लभ गरेकै नाटकले गरेर सही ल्याक्सीलाई दिनेले मलाई पनि त देला नि भने, ल्याक्सीलाई दिनेले मलाई पनि त देला नि भन्ने भएको क्या, अरू के होइन।
सम्झिँदै यहाँ दाडा किट्नु मन लाग्छ क्या मलाई खासमा भन्नुपर्दाखेरि।
ओ मेरो मासु टोक्नु, यहाँ मासु टोक्नु,
होइन अर्को टोकुमला
मेरो मासु टोक्नु रे,
तर पैसा
अहिले
तिमी मौका मात्रै देऊ न, हरेक ठाउँको मासु टोकिदिन्छ। यहाँ अहिले क्यामेरा भएर मात्रै कन्ट्रोल गरे हो, यत्रो मेरो मासु टोक्नु भन्दाखेरि कसले छोड्थ्यो नत्र।
नटोक्ने त्यो अहिले के के
ऊ यहाँ सुन्नु कुरा
पैसा चाहिँ यहाँ मासु टोक्नु, तर
होइन अर्को टोकुमला अहिले नटोक्ने त्यो अहिले के के टोकिन्छ।
पैसा चाहिँ एनी how
पैसा त कुरा त्यो
राम्रो।
जहाँ हुन्छ। म भोलि हिसाब किताब पुरा बनाएर होइन, अनि तपाईँ र म थाइल्यान्ड जानुपर्छ।
थाइल्यान्ड जाने
ओ my गड,
लग्नुहुन्न
म त पहिला मसाज गरेर आइसकेको नि थाइल्यान्डमा।
केटाबाट केटीबाट
खासमा त त्यो दुइटै हो।
केटीबाट नि अफकोर्स। ए
कि भाले भाले त जुँदैन फेरि।
त्यति साह्रो पनि आम्मामामामा त्यस्तो होइन, मसाज गर्नु गएको
थाइल्यान्डमा मसाज गर्न जाँदा त फेरि केटी जस्तै देखिने केटा हुन्छ रे, टेन्सन पो हुन्छ रे त। हान्न जाँदा थापेर आउनुपर्ने अवस्था नै आउन सक्छ अरे। त्यही भएर थाइल्यान्ड कतै घुम्न जाँदै हुनुहुन्छ भने होस पुर्याएर जानु होला, जनहितमा जारी।
हो त्यहाँ त्यो जे खोइ त्यो गर्नु गएको होइन, त्यहाँ
अनि त्यहाँ त्यस्तै हुन्छ भन्छ नि त। अनि
मैले पनि सुनेको छु
मसाज गर्नु गएको, त्यहाँको सी फुड माछा हो त्यस्तै हो त्यस्तै।
सी फुड हो,
म त फेरि डर लागिरहेको, फेरि भाले जुधेर आउनुभयो क्या हो
त्यति साह्रो डराउनु
तरबार
थाइल्यान्डमा गएर।
पर्दैन, म त्यति साह्रो उयो छुइनँ, म त्यति साह्रो नेगेटिभ।
जुधाएर आयो कि होइन के थाहा।
यहाँ आऊ न तिमी चाहिँ, यहाँ हेर न, यहाँ
बरु हामी जुत्दा त केही नै हुँदैन, हामी पोथी पोथी जुत्नु भएन, भाले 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 र पोथी जुत्यो भने त केही नै हुँदैन तिनीहरूलाई।
जमाना चेन्ज भयो, अब मैले पनि I identify भन्यो भने सक्यो त।
मैले त्यस्तो अब आइडेन्टिटी कार्ड भन्ने चाहिँ बुझ्छु, आइडेन्टिफाई
भित्र
आइडेन्टिटी कार्ड भने बुझ्छ, आइडेन्टिफाई भने थाहा आएन।
कति बजिसक्यो हौ?
स्याबास स्याबास। ल हेर्नुहोस्, इङ्ग्लिस नआउनु पाप होइन नि त, तर ढ्याङ्गै भनिदिनु पऱ्यो नि त, नआई नआई त बोल्न खोज्नु भएन नि। ल हेर्नुहोस्, आइडेन्टिफाई साई थाहा भएन, आइडेन्टिटी कार्ड भने हो भने चाहिँ थाहा छ अरे। ल हेर्नु, कति कति सोझी, कति स्वच्छ, कति कति रियल छे।
अब 24 घन्टासम्म यस्तै छ होइन।
के गर्दै बस्ने, गीत गाउने
गीत गाउनु होइन, मलाई त कस्तो तपाईँलाई अहिले
के गर्ने त?
बजाउन के गर्नु मन छ?
नै
कन्ट्रोल कन्ट्रोल कन्ट्रोल, बेला आउँछ, कन्ट्रोल
कस्तो
जोया फेरि केटाभन्दा धेरै सिक हुँदो रहेछ कि। अहिलेसम्म मैले बोका केटाहरू देखेको थिएँ, फर्स्ट टाइम एक नम्बरको बोकी केटी देखेँ। केटा धेरै हुन्न सिक भइहाल्छ।
कन्ट्रोल, बेला आउँछ।
नाचौँ नाचौँ मन लाग्यो तपाईँसँग।
मलाई फेरि नाच्नै आउँदैन, सो स्याड छ त्यसमा चाहिँ फेरि।
मेरो लागि त नाच्नु पर्यो नि त, नाच्नु पर्यो नि।
मलाई आउँदै आउँदैन कि त मलाई दारू चाहियो नाच्नुको लागि।
दारुको साटो मलाई खानु न, दारुभन्दा ममा के कम छ र?
त्यही त, नसा त त्यहाँ छ।
हेर्दै नसालु जस्तो लाग्ने जस्तो।
भने त मैले अघि नै 10मा 10 हो, तर के गर्नु, दारू बिना नाच्नु आउँदैन होइन।
अनि भविष्यमा गएर बिहामा चाहिँ नाच्न सक्नु हुँदैन अनि कसरी नाच्ने त अनि तपाईँ र म?
तामाङ है, ए गुरुङ है, सरी तामाङ भनेको छु।
गुरुङ
गुरुङ घरमा बिहेमा दारू त हुन्छ नि त, फेरि दारू फेरि इङ्ग्लिस हानिदिन्छु म त फेरि, त्यहाँ घोडे सोडे सबै डान्स आउँछ मलाई त फेरि।
सबैको अगाडि, अनि सबैको अगाडि त कहाँ दारू खाने? नाच्नु न एकचोटि।
मलाई आउँदैन भाइ।
ए मलाई सम्झिनु कि फर इक्जाम्पलको लागि म दारू, मलाई हेर्दै तपाईँलाई यस्तो नसा
नसा लाग्यो।
अब तिमीलाई कसरी खुवाउँ मैले भन।
जस्तो गरेर खाना त अब अहिले पछि दिउँला, पहिला पहिला हेरेर नै मजा लिनु न।
ओ खाना पनि दिउँला भन्दैछ।
हेरेर त म अघि झ्याप भइसकेँ, तर जिउ चढेन नि त,
जिउ चढ्यो भने त म त थ्याच्चै भइहाल्छु नि।
जिउमा चढेन।
जिउ चढाउने कुरा हुँदैछ त यहाँ, के हो यो,
नेगेटिभ नजाउन तिमी पनि कस्तो नेगेटिभ गइहालेको।
के हो यो?
मेरो अलिकति म अलि बढी ओभर थिङ्क गर्छु क्या। नाच्नु न, म गाउँछु
अलि धेरै छाडा भएन?
मलाई आउन्न कि नाच्नु नि, कसम हो,
कि भनिरहेको छु, नाच्नु न,
मलाई नाच्नु नि आउँदैन।
म गाउँछु क्या।
म गाइदिन्छु बरु, तिमी नाच।
मलाई त मिठो स्वरमा चाहिन्छ फेरि।
के भयो?
के नै भएको छैन,
सन्चै त हो नि?
ठिकै छ, बस न।
होइन, हेर्दाखेरि त सन्चो छैन जस्तो लाग्यो क्या, अनि त्यही भएर।
त्यही त, त्यही त, त्यही त।
त्यस्तो नराम्रो त केही भएन होइन?
छैन, के
कस्तो टेन्सनमा देखिछौ नि त तिमी, अनि त्यही भएर भने।
टेन्सन देखिरहेको छ मलाई,
एकदम।
सायद यस्तो लागिरहेछ है होइन, के लागिरहेछ भने मैले आज तिमीलाई पाएँ होइन, किनकि मेरो घर फ्यामिलीमा मेरो बाबा पनि हुनुभएको भयो नि, तिमीलाई पाउँदा भनौँ न त्यो घरमा त्यो झुपडीमा तिमीलाई लगेर सजाउँदा, तिमीलाई लगेर जाँदा होइन, मेरो बाबा भएको भए
अँ।
कति खुसी हुनुहुन्थ्यो होला।
लाग्छ कति खुसी हुनुहुन्थ्यो होला है।
किन बाबा चाहिँ कहाँ हुनुहुन्छ र? मतलब कस्तो बुझेन नि मैले।
बाबा हुनुहुन्न रे, बित्नु भयो अरे।
बाबा कसरी भनौँ,
भन न, सेयर गर्न सक्छौ हरेक कुरा, हरेक प्रब्लमहरू सेयर गर्न सक्छौ।
म सानै उमेरको थिएँ म, किनकि म 16 वर्ष पुगेको थिएँ त्यतिखेर
अँ।
16 वर्ष हुँदा।
होइन। अनि म त्यतिखेर भनौँ न 10 क्लासको इक्जाम नजिकै आइरहेको थियो एसी त्यतिखेरको त्यो टाइममा के भयो भने ठ्याक्क बाबाको अपरेसनको कुरा आएको थियो। अनि अपरेसनको कुरा आउँदाखेरि कस्तो भयो भने म गाउँबाट बाबाको अपरेसन भइसकेपछि म काठमाडौँ आएँ, सहरमा आएँ। सहरमा आइसकेपछि के भयो भने अब बाबाको अपरेसन त भयो तर सक्सेस भएन
भनेपछि बाबा हुनुहुन्न अहिले?
सायद, होइन क्या। बाबा भएको भयो भने होइन
तर अहिले त्यही त बाउको अपरेसन भयो मात्रै भन्यो, के को अपरेसन भयो नै भनेन है, कि भनेर पनि मैले याद गरिनँ। ठिक छ बाबा बित्नु भयो, बाबाको अपरेसन सक्सेसफुल भएन, तर के भएको हो कसो भएको हो केही खुलाउँदै खुलाएन है। ठिकै छ नि त, अब केही सिक्रेट होला।
लाइफमा यति खुसी हुन्थ्यो होला क्या
फेरि रुन लाग्यो स्योर।
सायद।
टेन्सन नलिऊ।
मलाई हर कुरा जे छ जस्तो छ आफैमा पुऱ्याइरहेको छु होइन, तर बाबा नभएपछि एक्लै फिल हुँदो रहेछ क्या।
अँ सेट है, त्यो त हुन्छ अब।
छन् मेरो घरमा घर फ्यामिली बहिनी छन्, तर पनि मलाई किन एक्लो फिल हुन्छ क्या?
नरौ नरौ नरौ,
फेरि रोइहाल्यो केटो। यो लास्टै कोपलो मनको भयो क्या, यो प्योर सोल भयो के।
यस्तो अब यस्तो हुनु त
होइन साँच्ची भने खुसी के होइन, होइन साँच्चै भने म आज मेरो बाबा भइदिएको भए होइन, म यो स्थिति र म यो परिस्थितिमै थिएन कि।
अब भगवान्ले अब कतिखेर लग्नुहुन्छ अब हेर मान्छे।
सायद मैले आज तिमीलाई पाएको दिन, तिमीलाई मेरो घरमा लगेको दिन मेरो बाबा पनि कति खुसी हुनुहुन्थ्यो होला। सायद मलाई लाग्छ दैवले पनि मेरै भाग्यलाई मात्रै ठगेको छ कि के हो जस्तो पनि लाग्छ क्या।
त्यस्तो हुँदैन नि। सुन, सबको फ्यामिलीको प्रब्लम हुन्छ कि, एक मेरो पनि मेरो नि छ हेर, त्यस्तो हुँदैन कि। अब भगवान्ले अब कतिखेर अब जिन्दगी हेर, तिमी पनि एक दिन अब जान्छौ हेर, म पनि जान्छु अब हेर, टाइम आएपछि हेर,
होइन जान त गइन्छ, म 16 वर्षको उमेरमा चाहिँ
नगए भए हुन्थ्यो।
मेरो भाग्य किन खोसियो के,
त्यस्तो हुँदैन कि।
मेरो बाबालाई किन त्यति छिटै लानुभयो भन्छु के।
जहिले नेगेटिभ वेमा मात्रै सोच्नु हुँदैन। अब बाबा छिटै गएपछि अब आफै इन्डिपेन्डेन्ट हुन सिक्यो, स्ट्रङ हुन सिक्यो, आफैले कमाएर फ्यामिली पाल्यो, त्यसलाई नै भन्छ नि होइन रियल म्यान। रियल म्यान भनेको खालि त्यो मुत्ने ठाउँ तुन्तुरो भएर मात्रै रियल म्यान हुँदैन नि त। रियल म्यान हुनलाई त एउटा सानै उमेरदेखि यत्रो फ्यामिलीलाई हेर्नु, पाल्नु, पढाउनु, खुवाउनु, that's a real man नि होइन। झन् रियल म्यान भयो त, बाउ नभएर बाउभन्दा पनि एउटा स्ट्रङ छोरा भएर निस्कियो नि त। त्यसरी पनि सोच्नुपर्छ। अब भइसकेको कुरालाई हामीले चेन्ज गर्न सक्दैनौँ भने अब हरेक एपिसोडमा हरेक केटीसँग रुँदै हिँड्ने होइन क्या मन्दिप। अब तिमी स्ट्रङ हुनुपर्छ यार, स्ट्रङ त छौ, तर फिजिकल्ली स्ट्रङ मात्रैलाई स्ट्रङ भनिँदैन, मेन्टल्ली पनि स्ट्रङ हुनुपर्छ। यसरी जहाँ पनि रुँदै हिँडेको चाहिँ मलाई मन परेन सिधै कुरा। अनि मैले पहिला पनि भनेको थिएँ कि फर्स्ट डेटमै केटीसँग केटी देख्न पाएन रोइरहेको थियो। ठिक छ, उसले लभ पाएको छैन होला, केटी देख्ने बित्तिकै उसलाई फिलिङ्स आउँछ होला, अब मेरो बाबुआमा भइदिएको भए, म धनी भइदिएको भए यो केटीले मलाई हेर्थ्यो होला, एक्सेप्ट गर्थ्यो होला, डेटिङ जान्थ्यो होला भन्ने सोच छ भने त्यो गलत हो। छोरा मान्छे आफै इन्डिपेन्डेन्टली स्ट्रङ छ भने केटी त कति पछि लाग्छ लाग्छ, बाउ आमा कोही पनि चाहिँदैन। बाबुआमा भनेको जस्ट घरको एउटा गहना हो क्या हाम्रो, मतलब बाबुआमा भएपछि एकदम सुख फिल हुन्छ नि त। तर आफै इन्डिपेन्डेन्टली स्ट्रङ भयो भने त्योभन्दा धेरै केटी अट्र्याक्ट हुने चिज अरू केही हुँदैन। जतिखेर पनि जुन एपिसोडमा पनि रुँदै हिँडेको चाहिँ राम्रो होइन, मलाई मन परेन, माया लाग्यो तर मन परेन।
तिमीले हेर त अहिले यति धेरै स्ट्रगल गरिरहेछौ, आफ्नो फ्यामिलीलाई हेर गरिरहेछौ।
लाइफमा होइन, लाइफमा जे जति कुरा छ म सबैमा खुसी छु होइन, तर मेरो बाबा नभएको जति जिन्दगीमा दुखी कहिले पनि भएको छैन क्या। सायद आज म यत्रो उमेर भइसक्दा पनि बाबा बितेको आज 7 वर्ष भइसक्यो, र पनि मैले मेरो बाबालाई कहिले पनि बिर्सिन सकिनँ क्या।
अब त्यो भनेको बिर्सिने कुरै सकिँदैन कि, बिर्सिनै सकिन्न नि त त्यो। अँ भन्दै केही हुन्न हो त्यस्तो। अब हेर एक दिन न एक दिन हेर सबैजना जानु नै पर्छ हेर।
होइन खुसी होइन, जानुपर्छ होइन, सबै जानुपर्छ त्यो मलाई थाहा छ के, तर किन यति छिटै
तिमी हेर त यति धेरै स्ट्रङ छौ तिमी। म त्यो कुरा त म भन्न सक्दैन,
मेरो भनौँ न, म त्यत्रो सानो उमेरमा मेरो भाग्य किन खोसियो भन्छु क्या मबाट।
त्यस्तो हुँदैन के।
किनकि मैले त्यति सानो उमेरदेखि किन म सङ्घर्ष र दुःख गरेर हिँड्नुपर्ने,
अब तिम्रो अब त्यही लेखेको थियो होला।
मेरो लाइफमा कहिले खुसीको दिन आउँदैन जस्तो लाग्दैछ क्या मलाई।
आउँछ हो आउँछ, हरेक टाइम होइन सुस्त सुस्त आउँछ कि, एकैचोटि त आउँदैन नि त।
जति म हाँसु भन्छु नि, म कहिले पनि हाँस्न सक्दिनँ क्या। मलाई जब कि कसैले हँसाउने क्षमता र हँसाउने मान्छे छैन, म कसरी हाँस्न सक्छु
यस्तो हो कि कुनै कुरा होइन याद आइरहेको छ कि आउन दिनुपर्छ, तर चाहिँ त्यसलाई सम्झेर सधैँ रुने होइन के।
जो केटीसँग पनि गइदिन्छ, गुवा गुवा रोइदिन्छ, हरेक एपिसोडमा रोइदिन्छ। त्यो त आफ्नो विकनेस देखाएर त कसरी केटी पट्टिन्छ होइन र?
तिमी हेर त यति धेरै स्ट्रङ छौ तिमीले, हेर आफ्नो फ्यामिलीलाई हेर गरिरहेछौ, अहिलेसम्म सक्थ्यो त कोही गर्न?
अँ भनेको खालि रोएको छ रोएको छ यार।
तिमी यति स्ट्रगलहरू गरिरहेछौ, यति कोसिसहरू गरिरहेछौ, हेर आफ्नो फ्यामिली खुसी बनाइरहेछौ, हेर जति जे गरे पनि हेर तिमी यति धेरै स्ट्रङ छौ।
होला। मलाई स्ट्रङ भएर मात्रै हुँदैन क्या, जब कि आफ्नो साथमा कसैको कमी छ भने त्यो स्ट्रगल जति गर्दा पनि कहिले पनि हुँदैन क्या। मान्छेले भन्छन् कि चौरको प्याकुता जति उडे नि चौरको चौरमै हो भनेर, म त्यस्तै भइरहेको छु।
हेर, म त तिम्रो बाबा ड्याडी त लिएर आउन सक्दैन होइन, तर तिम्रो बाबाले गरे जस्तो माया चाहिँ म गर्न सक्छु।
लाइफमा।
खुसीलाई खुसी भन्छ उसलाई सम्हाल्ने, उसलाई कन्ट्रोल गर्ने, उसलाई राम्रोसँग राख्न सक्ने, उसलाई उल्टै सम्झाउने केटा चाहिन्छ। अब मन्दिपे खुसीको काखमा बसेर गुवा गुवा रोइदिन्छ, उल्टै खुसीले मन्दिपलाई सम्झाउनु परिरह। अनि यो खुसीले अहिले अब रुँदाखेरि त जसले पनि फकाउँछ नि, तर मनमा नै अब मन्दिपलाई मन पराउन छोडिसके, किनभने खुसीले भनेकी छ बार बार मलाई सम्हाल्ने खालको, मलाई सम्हाल्न सक्ने केटा चाहियो, मभन्दा ठुलो केटा चाहियो नि। यहाँ बच्चा जस्तो बेबी नरुवा न नरुवा न भन्नु पऱ्यो। अब यत्र नै हेर्दिनँ यो खुसीले पनि मन्दिपलाई हेर्दै जानु। अनि फेरि खुसी गलत पनि होइन, किनभने एउटा केटीले आफ्नो लागि एउटा स्ट्रङ केटा चाहन्छु भन्नु कसरी गलत भयो? जो केटीले पनि आफ्नो लागि स्ट्रङ केटा चाहन्छ नि, भविष्यको सवाल छ।
खै म नै त्यस्तो हो कि मेरो भाग्य त्यस्तो हो?
नरौ न, तिमी रुवाएको सुहाउँदैन कि तिमी हाँसेको सुहाउँछ।
भएन भएन, यसरी रुँदै हिँडेको चाहिँ भयो।
जब कोही मान्छेको अनुहारमा हाँसो देख्न चाहन्छन् भने नि त्यो मान्छेको आँखाबाट आँसु बाहेक केही पनि नझर्दो रहेछ क्या।
मैले बनाउँछु त तिमीलाई खुसी। अब
त्यो त नामै खुसी उसको त।
जे कुरा नि मिठो चाहिन्छ भन्नु लगाउनुहोस्।
अरे खतरा सिङ्गर हो नि त्यो, कुन गीत भन्दा मैले सुनेको भन है फेरि
भाले भाले बास्यो।
भालेको कुरा नगर न यार अहिले नै।
अब पछि बिहा भयो भने त रतौली खेल्छ नि त, अनि त्यो भएर अहिलेबाट प्र्याक्टिस गर्न लाग्यो नि।
हाम्रोतिर त्यो रतौली भन्ने त छैन नि त फेरि
हाम्रोतिर छ नि त, लगाउनु न। भाले बास्यो उज्यालो भयो, धन्न तपाईँले मलाई ठोकेन,
कल्चर।
अब के हो यस्तो भाले ब्यासो उज्यालो भयो, धन्न तपाईँले मलाई त्यही भनिकन यसले भर्खरै सुन्नु त ला झाडी नै रहेछ त्यो त।
धन्न तपाईँले मलाई ठोकेन।
धन्न तपाईँले मलाई के हो यो जोया त
म यहाँ भुइँमा लडीबडी गर्ने बेला भइसक्यो मेरो यहाँ अहिले नि।
हाय, मै लुडीबुडी गराइदिन्छु तपाईँलाई, सर्प
बुढेसकालमा जवानी भर्काइदिए यार यसले भ्यातलङको
नागिन लुडीबुडी गर्छ नि त्यस्तै खालको।
होइन, म अब म त कस्तो यो ओभरै लाग्यो
लास्ट रहेछ हौ,
राम्रो छैन मैले गाएको गीत,
ओभरै छ मलाई त लास्ट मन पऱ्यो, तर त्यो भनेको पछि गाउने, अहिले गाउने होइन कि।
अहिले नै गाउने हो कि?
अब म त सक्दिनँ।
अहिले गाएपछि पो ल तपाईँसँग कतिको चाहिँ रहेछ भन्ने बुझ्छ नि त पछि।
थाहा हुन्छ हो।
स्ट्यामिना त खतरा छ नि फेरि, स्ट्यामिना त खतरा छ नि फेरि, नन स्टप 24 घन्टा आँखा उठ्छ, I mean निन्द्रा लाग्दैन नन स्टप 24 घन्टासम्म त फेरि
मलाई हेर्दा नि त्यस्तै लागिरह, आँखा उठ्छ।
24 घन्टा त त्यस्तै हो, म्याक्सिमम् 2.4 मिनट होला, 24 आवर जस्तो कुरा।
सुत्नु सक्दिनँ भनेको
यो उमेरमा 24 घन्टा, 24 घन्टा त कसैले पनि सक्दैन, मेसिनले पनि सक्दैन, मेसिन पनि बत्ती गएर अड्किन्छ 24 घन्टामा एकचोटि त। साला कुछ भी।
के
तपाईँ फेरि सुत्न नसकेर फेरि म हस्पिटलमा पुग्ला 24 घन्टा भन्दाखेरि त।
अब त्यो भनेको पछि देखा जाएगा कि कुराहरू त्यस्तै हो होइन। अनि के छ त अब पछिको प्लान तिम्रो?
म त 10वटा बच्चा पाउने प्लान गरिरहेको छु तपाईँसँग। अब
फुटबल टिमै बनाउनु आँट्यो कि क्या हो?
फुटबल टिम दुईटा
म भने अब तपाईँसँग त्यति साह्रो स्टामिना हो कि स्टामिना छ भन्छ, 24 घन्टा भन्छ, एक रात 24 घन्टा कुरा गरेर भ्याइन्छ, भोलिपल्ट हस्पिटलमा भर्ना भइन्छ।
अनि खुवाउने के खुवाउने के?
खुवाउने के खुवाउने भैँसीको दुध।
10 जनालाई के खुवाउने हो त नि?
तिमी कहिलेदेखि भैँसी भयो फेरि?
अहिले भर्खर चाहिँ कोका कोला फिगर, अहिले चाहिँ भैँसी रे फेरि।
अनि नानीलाई त आफ्नो बुबु आम्मा गराउने हो कि, त्यो भैँसीकोले हुँदैन, प्रोटिन पुग्दैन।
अन्त नि
तपाईँको
मलाई त पुग्छ प्रोटिन, अब बच्चाहरूलाई पुग्दैन नि त।
के प्रोटिन पुग्छ तपाईँलाई चाहिँ?
अब प्रोटिन हुन्छ नि त उयो के अरे उयो जे जे भए पनि अब त्यही हो, बुझ्नु नि भन्नु खोजेको सत्य कुरो
यसलाई झाडा कुरा हुँदैछ है यहाँ, टिनेज भिड्ता आयो।
बुझिनँ मैले त।
बुझ्नुपर्छ क्या यस्तो कुराहरू।
त्यही हो, 10वटा बच्चा पाउने, 24 घन्टा कुरै नगरिकन एक कुरा गरेर बिताउने, भोलिपल्ट हस्पिटलमा भर्ना हुन्छु।
बरु यसो गरौँ कि 11वटा जन्माइदिउँ, रेफ्री पनि चाहिएन।
म त जहाँसम्म लाग्छ हाम्रो बिहा भयो भने त अब जस्तै अब फर इक्जाम्पलको लागि भोलि बिहा भयो भने एक महिना होइन एक हप्तामै बच्चा हुर्किन्छ जस्तो लाग्छ।
कुन साइजमा लेखेको छ यस्तो फेरि एक हप्तामै भनेर फेरि कस्तो म त्यति साह्रो खतरा छुइनँ, म त्यति साह्रो खतरा छुइनँ।
तपाईँकोमा अघि खतरा स्टामिना छ भनेर तपाईँले।
आमामा स्ट्यामिना पो छ त अनि कहाँ उता त्यस्तो त हुँदैन हो, त्यो इम्पोसिबल।
अनि त्यसपछि तपाईँ पपुलर, आमामामामा एक हप्तामै झापाको मान्छेले त जया गुरुङलाई त
प्रेग्नेन्ट बनाइदियो।
नानी पो दिएछ भन्छ त। अनि
Oh my guess,
कुखुराको चल्ला हो, प्यात्लाक प्यात्लाक अन्डा जस्तै निक्लिने, कस्तो कुरा गर्छौ हौ? त्यो अन्डा
तपाईँसँग भयो भने त त्योभन्दा नि कम छैन। कुखुराले अन्डा जसरी पार्छ त्यसरी फुतफुत निकालिदिन्छु मैले।
oh my god,
सुनकै दिन आँट्यो कि क्या हो? सुनकै दिन आँट्यो कि क्या हो? सुनकै दिन आँटेको
सुन सुन भएको भए त म यहाँ पुरै पुगिसक्थेँ नि।
ला झाडिने रहेछ हौ यो जोया त।
न त मेरो त्योबाट पैसा उठोस् कि तिमीलाई सुन्नै सुन्ने गरेको चाहिँ।
जसै पैसा चाहिँ खोज्नुपर्छ है।
अहिले नै नगरौँ न यस्तो, बाहिर फेरि के के सोच्लान्।
सोचिरहोस् न के भएर।
अब भगवान्ले पनि हेर टाइम आएपछि दिइराख्नुहुन्छ, हेर दुःखपछि खुसीहरू दिइराख्नुहुन्छ होइन।
त्यही भनेको यार,
मैले चाहिँ दुःख, त्यही दुःखमा पनि मैले चाहिँ तिमीलाई साथ दिन सक्छु कि, मैले तिमीलाई साथ दिइराख्छु कि, बुझ्यौ? धेरै टेन्सन नलिग, धेरै ओभरथिङ्क नगर हौ, धेरै नसोच न।
साथ दिन्छु त भन्यो, भोलिको दिनमा तिमीले पनि मेरो दुःख, मेरो सङ्घर्ष, मेरो स्ट्रगल मैले पनि गर्न सकिनँ भने त्यो अवस्थामा तिमीले छोडेर गयौ भने
नै नै त्यस्तो त हुँदैन।
यो त स्योर छोडिदिन्छ।
न म बाँच्नु न मर्नु।
त्यही त हो माया भनेको। अब हेर दुःखमा साथ दिने हेर।
किनकि सानो घाउलाई ठुलो बनाएर छोड्नुभन्दा त्यो सानो घाउलाई सानैमा राख्दा पनि ठिक हुन्छ
म चाहिँ मलम बनिदिन्छु नि त त्यो सानो घाउलाई पनि पुर्दिनलाई।
भन्छ नि त। कुन मलम
हरेक कुरा, हरेक घाउको, हरेक चोटको एउटा मलम हुन्छ नि त। के थाहा त्यो मलम म पर्छु कि तिम्रोमा, त्यो मलम म हो कि।
हुँदैन, खुसीलाई आफूलाई सम्हाल्ने केटा चाहिएको छ, खुसीले छान्दिनँ अहिले, कम्फर्ट मात्रै बनाएकी हो। जो मन्दिपलाई अब नराम्रो फिल त गराउनु भएन नि त, रोइरहेको केटालाई राम्रो मात्रै फिल गराएकी हो, छान्दिनँ स्योरै।
तिम्रो हरेक घाउहरू, हरेक कुराहरू, तिम्रो त्यो सानो सानो दुःखहरू, ठुलो ठुलो दुःखहरू म मलम बनेर तिमीलाई गरिदिउँला नि त। तिमी हार मान्नु भएन कि कहिले पनि।
त्यो हारमा साथ दिने तिमी हुनु पऱ्यो नि त।
हारमा पनि उचाल्नु छु म,
उता रोसिकाले सुनै बेचेर एसएलसी पढाउँछु भन्दा रोयो, यता मेरो भावै छैन भनेर रोयो, यसको दिन रोएरै जाने भयो। ला ए रुन्चे भयो है मन्दिप, लास्टै रुन्चे भयो। नै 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 भएन यो मन्दिप ठिक छ, तर मन्दिपको यो रुने बानी भएन,
जित बनाउने छु।
जहाँ जान्छ रोएर फर्किन्छ यार।
हारहरू भइरहेको छ, हार हुँदैमा अब हामीले गिभअप गर्नु भएन नि त।
कुन कुन
मैले भन्न सक्दैन कि तिमी हारेको बेलामा एकैचोटि म तिमीलाई जिताउँछु भनेर, त्यो त भन्न सक्दैन हेर होइन। हारहरू भइरहेको छ हेर, तर मैले चाहिँ तिमीलाई गिभअप गराउन सक्दैन। कुनै न बेला कुनै न बेला जितिन्छ होला नि त, त्यो हारमा पनि जित आउँछ होला नि त। हरेकचोटि हार त खाइन्न नि।
र पनि म किन हार खाइरहेको छु?
त्यतिखेर म थिएन नि त, अब त आएँ नि त म। एउटा गाइड चाहिन्छ कि हरेकजनाको एउटा लाइफमा गाइडनेस चाहिन्छ नि त। अब मैले तिमीलाई गाइड गर्छु, मैले तिमीलाई कहिले गिभअप नगर्ने तरिकाले मैले तिमीलाई गर्छु। अब त्यस्तै त हो नि। अब तिमी अब भन न भन।
जुन गाइड गर्ने समयमा गाइड गर्न
अब तिमीलाई अब खाना खान आएन भन्दैमा, अब तिमी सानै थियौ, अब बच्चामा अब तिमीलाई चाहिँ खाना खान आउँथ्यो त, तिमीलाई तिम्रो मम्मीले तिम्रो फ्यामिलीले गाइड गर्नु भयो नि त यसरी खाने हो भनेर, तब नि तिमीले खाना खान सिक्यौ। मैले तिमीलाई त्यसरी नै गाइड गर्छु नि त।
गरेनौ भने
म गर्छु, प्रमिस।
के हो यो?
प्रमिस।
पिङ्की प्रमिस हो यो, पिङ्की प्रमिस।
तिमी पनि बेडमा बस न, म मात्रै बसेको बसै भयो त।
म तपाईँको टाउको मालिस गर्न आएको, किनकि मैले पैसाको मात्रै कुरा।
लु तिमी बेडमा बस होइन, अब म तिम्रो इन्टरभ्यू लिन्छु, बस।
मेरो चप्पल खोल्नुपर्छ।
यहाँ चाहिँ केही होला जस्तो छ है।
इन्टरभ्यू भनेको मायाको कुरा हो क्या, बुझ्यौ?
मायाको कुरा गर्ने भने त मायाले त चप्पल पनि खोलिदिन्थ्यो होला नि।
अहिले नै चाहिँ खोल्दिनँ नि म चप्पल, बिस्तारै खोल्ने दिन पनि आउँछ।
मलाई जे कुरा पनि हतार हतारमा खोल्नुपर्छ फेरि, त्यो भएर फेरि हतार
हतार हुनु हुँदैन क्या।
यस्तै
हतारमा खोलेको चप्पल भनेकै फेरि
ए
त्यो हतार हतारमा खोल्ने केटी त म पनि डिजर्भ गर्छु।
ए म त फेरि अरू के के खोल्छौ कि भनेर नि, फेरि अलिक नराम्रो गइहाल्छ क्या।
चप्पल हतार हतारमा खोल्नु, त्यो भएर।
म मात्रै नराम्रो होला भनेको त।
भोलि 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 चाहिँ अलिक नराम्रो जान्छ क्या।
ए
कस्तो हेरिरहँ जस्तो लाग्यो यार तिमीलाई त।
हेरिराख्नुहोस् न।
हेरिरहन्छु, साह्रै राम्रो देखेँ।
हो
ब्युटिफुल ब्युटिफुल।
सुरु सुरुमा यस्तै हुन्छ, हेरिरहु लाग्छ।
तपाईँ पनि कस्तो ह्यान्डसम।
एउटा गेम खेलौँ न तिम्रो म। जसले आँखा सुटुक्क झिम्कायो नि त्यो मान्छेले लुगा खोल्ने।
लुगा खोल्ने रे? कहाँ लुगा खोल्छ हौ म?
भनेको त्यो त्यत्तिकै भनेको मैले। च्यालेन्ज त चाहियो नि त एउटा, च्यालेन्ज त चाहियो नि त एउटा।
भन्नुहोस् न ल।
ल आँखा जुत्दै ल।
आँखा जुधै खेल्दा खेल्दा यदि तपाईँ हार्नुभयो भने होइन त्यो पैसा 50-50 गर्नुपर्छ।
हान्यो भने लुगा खोल्ने। ए पैसाकै ध्यान छ यसलाई,
त्यत्तिको कुरा त म तिमीलाई 100 दिन्छु क्या, तिमीलाई 100 दिन्छु म।
ल ल ल ल,
ल 1 2 3 ल।
उसलाई फेरि पैसै ध्यान छ पुरै। मैले बुझेँ जोयाको प्लान।
कतै माया त बस्दैन फेरि
यो बुढाको टिनेज जगायो भने ओए जोयाले त दिन्छ कि भन्ने आशले भए पनि पैसा 50-50 गर्छ भनेर कम बाटे रहेछ पैसा निकाल्न केटाबाट यो जोया।
यसरी त बसिन्छ क्या माया भनेको।
तपाईँको त्यो नसालु आँखा। आँखा झिम्कायो, आँखा झिम्कायो।
आँसु आइसक्यो, तिम्रो आँखा लास्ट नसालु रहेछ।
मलाई होइन त, कस्तो बाहिर त बाजा बजिरहेछ।
बाहिर त बाजा बिहे भयो, बिहेको सिजन हो नि त वैशाख,
अँ बेगु चाहिँ सुनिरहेको थिएँ नि। Don't worry, तिमीलाई यसरी लिनु आउँछु म।
ए हामी पनि नाच्दिउँ न,
भन्दैछु त मलाई नाच्नु आउँदैन जबसम्म दारू छैन भनेर।
नाचौँ न।
यही गीतमा नाच न।
दारू त मलाई हेरेर अलिकति नसालुवाला फिल दिनु न।
तिमीलाई चाहिँ कहाँबाट खानु मैले भन्नु त, कहाँबाट पिउनु? ए म त फेरि हात कता कता लाग्छु जस्तो लाग्यो कि अलिकति गाह्रो आयो कुरो अलिकति गाह्रो आयो।
यहाँबाट पिउनु भन्दा त बुढोको टिनेज फर्क्यो, टिनेज फर्क्यो,
यहाँ देखाएको तपाईँले।
बाहिर आमामा बाजा
टिनेज स्योर फर्क्यो आज।
हाम्रो बिहामा नि यस्तै नै बाजा बजाउनुपर्छ। अनि त्यही अघि मैले भनेको गीत गाउनुपर्छ।
बाजा मात्रै बजाउनु
अघि मैले कुन गीत गाएको अरे भन्नु त?
खै त्यो भाले साले भन्ने थियो खै के हो त्यो, मलाई त आउँदैन त्यो गीत।
भाले बासे उज्यालो भयो तपाईँले धन्न मलाई भन्ने गीत गाउनु।
तपाईँले झन्डै मलाई ठोकेन अरे, के भने ए ठुङ्गेन ठुङ्गेन
भालेले कहाँ टोक्छ, ठुङ्छ पो त।
ए थाहा रहेछ।
सरी।
ए अलिकति ग्रामर त पढेको छु नि त नेपालीको व्याकरणमा नि हो।
ए यस्तो रहेछ नि त, भाले बास्यो उज्यालो भयो, तपाईँले मलाई झन्डै ठुङ्गेन ठुङ्गेन, ठुङ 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 ठुङ।
तर कस्तो मजा नि है, अर्काको बिहा भइरहेको छ, हामी यहाँ डेटिङ बसिरह, हाम्रो पनि छिटछिटै बिहा होस् भन्ने आशा राख्दछु मैले।
पख न, पैसा उठोस् त्यहाँबाट बिहेको मात्रै कुरा गर्छ।
पैसा त जस्तै उठाउनुपर्छ। अब मेरो भागमा 100% उठेपछि त अब म तपाईँलाई लागि, म पैसाको लागि मात्रै होइन, तर म तपाईँलाई माया गर्न थालिसकेँ अब चाहिँ।
के त अहिले भर्खरै के कुरा गर्दै थियो, अहिले के कुरा गर्दैछौ
हो, अब चाहिँ मैले तपाईँको माया लाउन लागिसक्यो।
त्यस्तो
पैसा फिफ्टी फिफ्टी बाँड्ने भयो, भर्खरको भर्खर माया मात्रै होइन बिहे नै गरिदिन्छ, सिन्दुरै हालिदिन्छ यसले। यसो कुरा बुझ्दै जाने हो भने
अँ
कहाँ कहाँ लाग्यो माया?
माया मलाई
ए ए control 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 control
यहाँ लाग्यो भनेको, यहाँ गाला गालामा लाग्न थाल्यो भनेको क्या अहिले नै।
control control अहिले नै होइन।
आफै कन्ट्रोल गर्न सकेको छैन, अरूलाई कन्ट्रोल कन्ट्रोल।
नाच्न आँट्नु भयो क्या?
के को नाच्छ, नाच्नु आउने हो भए त म अघि तिमीलाई नाचेर देखाइदिइहाल्थेँ नि। के
किन छोप्नु भयो होला?
अहिले फेरि के के हुन्छ यहाँ, त्यही भएर छोपेको।
बा
यतिकै बस्नु मन लाग्यो क्या तिमीसँग।
अहिले भर्खरै वासरुम गएर आउनु भएन र तपाईँ?
बस्नु सु गरेर आएको, अरू केही काम बिगारे जस्तो लाग्यो क्या हो कि कस्तो फोहोरी रहेछ।
म त्यस्तै लाग्यो। अनि भर्खरै भर्खरै फेरि छोप्नु भयो, अनि केही त भयो जस्तो लाग्यो।
अघिसम्म त त्यो नटी माइन्ड पनि ओभर लाग्दै थियो कि अहिले फोहोरी लाग्न थाल्यो मलाई।
सब थोक छ क्या। म जतिसुकै मेरो दुःख सङ्घर्ष दुःख होइन हुन्छ नि, जति मेरो स्ट्रगल छ नि त्यो सबै बिर्सेर पनि म घर फ्यामिलीसँग खुसी हुन सक्छु, तर मेरो बाबा किन साथमा हुनुहुन्न क्या? मलाई त्यही कुरा हो मलाई लाग्छ सायद। खै के भनौँ,
बाबा त फर्केर आउन मिल्दैन क्या, अब हरेक एपिसोडमा रुँदै हिँड्ने होइन। बाबा अब धेरै अगाडि नै गइसके, फेरि त आउँदैनन्। अब त्यो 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 चिजलाई एक्सेप्ट गरेर अगाडि बढ्ने हो, त्योभन्दा बेटर हुने हो, बिगर हुने हो। हे जतिखेर रोएर हुन्छ।
हेर चिन्ता नगर, हेर जे कुरा हुनु थियो भइसक्यो, अब बितेको कुरा हेर अब मैले लिएर आउन नि सक्दैन हेर होइन। अब हामी फ्युचरको कुरा गरौँ, अब फ्युचरमा सधैँ म हुने छु तिम्रो लागि हेर।
यस
भएन भने
हुन्छु, मैले तिमीलाई प्रमिस गरेँ त हुन्छु नि।
भएन भने
यति यस्तो हो कि अब कतिखेर मान्छेहरू कुन कुन मुडमा अब बदलिन्छ हेर त्यो थाहा हुँदैन होइन, तर साथ चाहिँ मैले छोड्दैन हेर होइन।
मलाई
त्यही हो।
मलाई लाग्छ होइन, जुन मैले मेरो मेरो घर फ्यामिलीमा सबैको माया पाएँ, मैले मेरो बाबाको माया पाइनँ।
अब
त्यो माया चाहिँ मलाई मेरो पार्टनरबाट पाओस् भन्छु क्या मैले।
मैले दिन्छु नि त तिमीलाई तिम्रो बाबाको माया, मैले तिम्रो बाबा जस्तै तिमीलाई गाइड गरिदिन्छु। मसँग नि होला केही कुरामा अब कमी होला, मसँग त पुरै सबै त छैन नि त। अब त्यो कुरामा तिमी नरिसाउनु, अब त्यो कुरामा नि तिमीले बुझ्नु हेर। सकेको जति मैले जति सक्छु म तिमीलाई त्यति गरिदिन्छु, तिमीलाई हरेक माया दिन्छु। यता हेर न कति स्याड भएको के तिमी।
हेरिरहेको छु,
मलाई हेर अब।
हेरिरहेको छु।
अब हामी फ्युचरको कुरा गर्ने हो कि।
फ्युचरमा के गर्ने प्लान छ, के गर्ने विचार छ?
अब हामी अब सुस्तो सुस्तो अब सानैदेखि स्ट्रगल गर्ने हो, एकैचोटि माथि त पुग्दैन हेर। अनि त्यही हो, अब सानैबाट स्ट्रगल गरौँला, अब पछि गएर केही होम्ला।
के हुने? श्रीमान श्रीमती?
त्यो त अभियसली भइहाल्छ। पछि गएर हाम्रो फ्युचर राम्रो बनाउने हो। अब जे गरे पनि हेर फ्युचर त राम्रै गराउनु पर्छ नि त। अब कहिले गिभअप नगरौँला एकअर्कालाई, अब त्यो स्ट्रगललाई पनि कहिले गिभअप नगरौँला।
उठ्न त उठेको छैन।
यहाँ फेरि बिहे भएर जात्रा
उस भनेको के
के
यिनीहरूकोतिर।
आँखाको कोठी
कोटी चाहिँ कसरी उठ्छ, कस्तो के भन्नु,
उठ्छ नि त
कस्तो आँखाको कोटी सोटी भन्छ यार।
खुट्टा भनेको क्या, खुट्टा खुट्टा त उठे होइन,
ए ए ए त्यो अलिकति बेला भएको छैन।
मलाई त्यस्तै लाग्यो।
अहिले भर्खर टोइलेट गएको, खुट्टा त उठेको छैन होला, खुट्टा पनि तिनवटा खुट्टा हुन्छ नि त छोरा मान्छे, अर्को खुट्टाको कुरा हुँदैछ। छाडा बोलेर यिनीहरूले ल्याएर आज।
तर कस्तो लोत गर्मी भइरहेको छ नि।
गर्मी त अब के त डाइरेक्टरलाई भन्नुपर्छ यहाँ फ्यान जोड भनेर, अति भयो यहाँ।
अँ भने यहाँ त फेन जोड्यो भने त यहाँ त झुन्डिने मान्छे नि छन् कि फेरि
को झुन्ड्यो फेरि
त्यही पनि रोलेक्स झन्डै झुन्ड्या थियो,
छ, एउटाको लागि यहाँ झुन्डिनु लाग्थ्यो।
केटीको लागि झुन्डिनु
अँ त्यस्तो त्यस्तो तपाईँ मेरो लागि पनि झुन्डिने है कुनै दिन।
झन्डै झुन्ड्या थियो त्यो खुसीको लागि रोलेक्स बिचरा।
त्यस्तो साह्रो चाहिँ नगर। मलाई यहाँ यस्तो यो हेर्दाखेरि केले थाम्छ जस्तो लागेन मलाई।
हुन त तपाईँको भुँडीले मलाई थाम्दैन,
एउटाको बुढी तिम्रो अन्त के हुन्छ बिस्तारी।
तिम्रो भुँडीले पछि मलाई बनाउँछ बुढी, अनि हाम्रो निस्किन्छ दुई तिनवटा छोछोरी।
राइमिङ अलिकति मिलेन तर मन पर्यो मलाई, अलिकति मिलेन राइमिङ तर मन पर्यो।
तपाईँको ठुलो भुँडी पछि गएर म हुने तपाईँको बुढी, त्यसपछि हुन्छ हाम्रो तिनवटा छोछोरी।
अँ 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 छोरछोरी अँ
मिल्यो मिलेन?
कसरी मिल्यो त?
अनि
मिलेन मिलेन?
बुढी बुढी छोरछोरी कसरी मिल्यो?
वा वा भन्नु न।
के भएको
ए ए वा वा भन्नुपर्ने, वा वा मैले त बिर्सेछु नि त, अनि म त डुबेँ नि त यहाँ कुरामा ठुल्ठुलो भन्दाखेरि के के हो नि त्यस्ता लेख्छ त्यो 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 कुरा नगर, त्यो त्यसको आफ्नै बाटो छ।
भ्याइसक्यो। तपाईँ लेक्सीको मायामा डुबे जस्तो।
कति भन्नु क्या त्यो त्यसको आफ्नै बाटो बज्छ, ऊ बाजा बजिरहेछ बाहिर, भगवान्ले निम्ताइरहेछ यहाँ।
बे भइरह त्यही त,
अहिले हात कहाँ कहाँ पुग्छ त्यो के गरेको।
तपाईँ हात बाहिर निकाल्नु न, म हात भित्रै राखेको छु।
हात कहाँ पुग्छ अरे, कस्तो हो कन्ट्रोल गर्न नसक्ने।
ए ए ए ए अलिकति ल अलिकति नराम्रो हुन्छ यहाँ अहिले सिचुएसनहरू फेरि
म नि हात बाहिरै निकाल्छु।
बरु यही छ बेटर।
ब्ल्याङ्केटभित्र नराख नराख, यहाँ त कतिखेर एकअर्काकोमा पुर्याउँछन् हात।
खिलाइदिने हो।
होइन पानी हो, पानी लिएर आइदिन्छ।
तिमी धेरै रोएर हो कि प्यास लाग्यो? अझै खाने? अझै हालेर ल्याइदिउँ? पुग्यो? यहीँ राखिदिउँ?
बल्ल थाहा भयो कि मैले मेरो बाबाबाट नपाएको माया तिमीबाट पाउँछु भनेर।
हे भगवान्, अनि के तेरो बाबा भइदिएको भए बाबाले ल्याएर एक ग्लास पानी ल्याएर ला छोरा खा भनेर खुवाइदिन्थ्यो त यत्रो उमेरमा। यो बाबाबाट पाउने माया होइन, यो गर्लफ्रेन्डबाट बुढीबाट पाउने माया हो। बरु बिहे गर, आनन्दै हुन्छ त्यसपछि।
अझै बुझ्दै जानुपर्छ फेरि।
चला के भन्छ भन्छ,
मलाई हरेक कुरा, मेरो हरेक कुराहरू बुझ।
मैले
रोक यहाँ पानीलाई
खाइदेऊ न यो पानी।
मक्कै पारिदिन्छ केटालाई
पछि खाउँला नि।
के भन्छ अरे, मैले बुझेँ सबै होइन, मैले पनि भनेँ तिम्रो घर फ्यामिली के छ कस्तो छ, मैले त सबै भनेँ।
त फेरि यो खुसीले।
तिम्रो के छ कस्तो छ
मेरो फ्यामिली ठिकै
भन न, उस्तो ठिकै छ मात्र हुन्छ
हो, ठिकै हो। के भन्ने हो,
घर फ्यामिलीको कुरै गर्दैन यो किन हो?
भन न। कस्तो
मम्मी बाबा हुनुहुन्छ। अब हेर सबैको हेर यस्तो सबैको लाइफमा हेर हरेक मान्छेको अब दुःख भइहाल्छ हेर होइन। अब मेरो पनि त्यस्तै दुःख छ, एउटा फ्यामिली प्रब्लम हुनुहुन्छ होइन, फ्यामिली प्रब्लम छ।
के फ्यामिली प्रब्लम छ भन त प्यारी?
के प्रब्लम
त्यस्तो हो। अब मेरो पनि अब मम्मी हुनुहुन्थ्यो, अब मलाई जन्माएको मम्मी, अनि त्यसपछि अनि छोडेर जानुभयो कि मलाई 6 मन्थमा पाएर छोडेर गएको भनेर मैले सुनेको थिएँ होइन।
ए आमाले छोडेर गएको पाएर।
मलाई लागेको थिएन कि त्यस्तो हुन्छ भनेर मलाई लागेको थिएन। अनि त्यसपछि अनि सोचेको पनि थिएन, पत्ताको पनि थिएन, विश्वासै थिएन कि। अनि जब म 10 क्लाससम्म म हल्का बुझ्ने भएँ नि त, मान्छेहरूले सोसाइटीहरूको के काम हो त्यही अब भन्ने ताना मान्ने हो। अनि मलाई भनिरहेको थियो कि तेरो मम्मी सन्चै हुनुहुन्छ, तेरो मम्मी कता हुनुहुन्छ, मम्मी कता हुनुहुन्छ। मैले भन्थेँ कि मेरो मम्मी घरै हुनुहुन्छ भनेर होइन। अनि मलाई थाहा थिएन कि मलाई जन्माएको मम्मी मेरो अर्कै हो भनेर होइन। तर मेरो अहिलेको मम्मीले चाहिँ मलाई यति धेरै माया दिनुभयो कि मेरो पहिलाको मम्मीको यति पनि के यादै आएन कि मलाई।
ए ओके ओके ओके।
मैले
ए यसलाई पाएर यसको रियल मम्मीले चाहिँ छोडेर, नाक किन बन्द भयो फेरि मेरो? रुगा त लागेको छैन त, नाकै बन्द भयो। जस सानैमा छोडेर गएर अनि बाउले अर्को मम्मी ल्याउनु भएको रहेछ, अनि अर्को मम्मीले चाहिँ हुर्काउनु भएको रहेछ। पाएर चाहिँ पहिलो मम्मी चाहिँ टाप, किन भागी होला नि त, अर्कैसँग लभ पऱ्यो होला, भागिनु होला। अब के छ केटीहरूको जिन्दगी त्यस्तै हो यार, लभ परेपछि छोराछोरी नै बिर्सेर भाग्न सक्छन् केटीहरूले। केटाहरूले चाहिँ छोराछोरी छ भने 10वटा लभ पऱ्यो भने छोराछोरीलाई हेर्नलाई भने घर चाहिँ फर्किन्छन् क्या।
सोच्दा नि सोचेन कि मेरो मम्मी उहाँ होइन भनेर कि जन्म दिएको आमाभन्दा कर्म दिएको आमा ठुलो हुन्छ भनेर मैले उहाँदेखि सिकेँ कि। मैले चाहिँ यति सोच राख्छु कि होइन, मैले उहाँलाई गएर पछि गएर कहिले दुःख नपाओस् होइन, दुःख नदिन सकोस्, मैले दुःख दिन नपरोस्, मैले हरेक कुराहरू स्ट्रगल गरेर मैले उहाँलाई खुसी राख्न सकोस्। पछि गएर अब केही कुराहरू अब नराम्रो होला, अब आमा त होएर माफ गरिदिनुहुन्छ होइन। अनि त्यही हो, कति के भन्नु,
के कारण, कसरी, के कारणले छोडेर जानुभएको रहेछ त तिमीलाई?
मलाई पनि थाहा थिएन त्यो के कारणले छोडेर गएको भनेर।
के छ बच्चा थियो होला, बच्चैमा गएको भनेपछि के थाहा बिचरालाई।
मेरो त तिम्रो बाहेक को छ र यहाँ?
अहिले यही भन्ने, पछि अरू केटीहरूलाई नि यही भन्ने होला।
हेर्दै जाऊ हेर्दै जाऊ, बुझ्यौ? अब तिम्रो र मेरो हेर यति मजाले कम्बिनेसन मिलिरहेछ, यति मजाले भयो गफ भइरहेछ, टाइम पनि यति छिटो बितिरहेछ हो, थाहै पाइन्न के।
अँ तपाईँ नजिक छ अनि कसरी थाहा पाउँछ त?
बेलुकाको 5 भइसक्यो।
अनि म एक्लै भएको भए त म पागल जस्तो हुन्थ्यो होला। सरले धन्न ह्यान्डसम मान्छे पठाइदिनु। अहिलेसम्म द बसमा आएको केटाहरूभन्दा त तपाईँ नै ह्यान्डसी छ हौ।
कसम
बाफ्रे बाफ्रे
साँच्चै।
के खाने?
बाफ्रे, के खाने भन्छ?
म मासु खाने,
खाना चाहिँ यहाँनिर डिरेक्टर सरले जे पठायो त्यो बाहेक अरू खाना मिल्दैन। के खाने के खाने सोध्छ जतिखेर खुसी भयो भने के खाने भन्ने बानी रहेछ।
मासु अहिले आउनु नि
म एक चुप्पा खाने,
एकछिन खाने हो त्यो चाहिँ मिल्छ ल।
चुप्पा, अहिले चाहिँ नगखौँ ल, अहिले नगम, म बिस्तारै त्यो चुप्पा।
म मोही खाने, दही खाने,
अमिलो दही कि तितो दही?
नुनिलो दही खाने हो म।
नो my God, नुनिलो दही हो।
नुन हालेर खाने हो दहीमा।
ल म मगाइदिन्छु, यहाँबाट निस्केर जाउँ कि
आमामामा,
कति गुलियो मात्रै खानु।
म मगाइदिन्छु। गुलियो दही चाहिँ कस्तो हुन्छ हौ?
अति भयो अति भयो।
गुलियो दही खानु भएन भनेपछि तपाईँले पनि आफ्नो आफै नुनिलो दही खानु।
खाएको छैन मैले त।
अनि गुलियो दही
ए भने चाहिँ आफूले आफ्नै नुनिलो चाहिँ खानु भएको छ अरे। हेर्नु त कस्तो कस्तो सबै थाहा छ हौ यसलाई, यस्तो सबै थाहा भएको केटी त म पनि गर्छु। ल ठिक छ गाइज, कस्तो झाडिने रहेछ यार यो,
भ्याउनुहुन्छ र?
दही र सहीको कुरा गरिबस्छ यहाँ, मलाई यहाँ ठिक लागेन।
ला झाडिने रहेछ भने
गर्मी कुन्दाको झन् गर्मी हुन थाल्यो यहाँ, मलाई भएन, गाह्रो भयो।
आई भइरहेको छु, गुलियो दही त आउँछ नि अहिलेसम्म, तर मलाई चाहिँ नुनिलो दही ट्राई गर्नु मन लाग्यो। अनि तपाईँले आफै भन्नुहुन्छ गुलियो दही कस्तो हुन्छ अरे नि, त्यो
मनपर्छ।
म नुन हालेर घोलेर दिउँला नि त,
तपाईँले आफूले आफूले आफ्नो आफैले अनि दही हालेर खानु भयो भनेको।
म नुन हालेर दिन्छु पछि। म यहाँबाट निस्किन्छु कि सुरुमा तिमीलाई म दही खुवाउनु लाउँछु।
ल म गुलियो दही खाने पहिला, अनि बल्ल नुनिलो दही खाने।
ला तिनीहरूले झाडा कुरा गरेर
होइन त्यसो भए पहिला नुनिलो दही खान्छु, अनि टेस्ट बिग्रिएपछि चाहिँ बल्ल गुलियो दही खान्छु।
दही खाने? अँ
तर मलाई दुइटै गुलियो दुइटै पहिला।
दही खान्छु। के भन्छौ? ए गुल्ले भनेको, ए अर्कै सुन्यो नि त, भन्नुलाई बिस्तारै त्यो के के सुन्यो भनेर मैले अर्कै सुनेँ।
अँ के सुन्नुभयो?
दुईचोटि तिमीले भन्यौ, दुईचोटि नै अर्कै सुनेँ।
यो त झापातिरको बोली छुट्टै हुन्छ नि, हामीतिर छुट्टै हुन्छ नि त, त्यही भएर
हाम्रो
त्यो त
के,
नि हाम्रो बोली ठाडो हुन्छ अरे क्या।
त्यही भएर अहिले नि तपाईँ ठाडो बसिराख्नु भएको छ।
स्थिति गाह्रो आउँछ यहाँ, स्थिति गाह्रो आउँछ
टाढो भए होइन भने हो, त्यही त्यही टाढो भएको भएर यहाँ ब्ल्याङ्केटले छोपेर राखेको छ उसको टाढोलाई।
अहिले, तिम्रो स्थिति गाह्रो आइरहेछ यहाँ।
आमामामा अति यार।
मलाई गर्मी भएछ, म पसिनै पसिना भइसकेँ।
अब सबै लुगा खोलौँ भन्दाखेरि अब डाइरेक्टर सरले मार्ने होला, खेदाउँछ भोलिको भोलि, यहाँ चान्स दिइरहनु भएको छ मलाई।
त्यही हो नि।
गाह्रो पो छ स्थिति।
लुगा त कहाँ खोल्छु त नि, तपाईँ खोल्ने भए खोल्नु।
म त कुल छु यतिकै, झापाको मान्छे गर्मी त पचाउने बानी छ कि, तर यो चाहिँ अलिकति
हाफकट्टु लागेको छ, के खोल्नु, सबै हावा छिरेर होला।
मलाई त छोरा मान्छेहरूलाई जे कुरामा नि सजिलो, यताबाट खोलिदिनु भयो उताबाट खोलिदिनु भयो, सबै कुरा सजिलो छ।
गुम्सेको जस्तो भयो क्या। हामीलाई भगवान्ले धेरै सजिलो बनाएको हो नि, तर एउटा थोक चाहिँ अप्ठ्यारो दियो क्या, फिलिङ।
के चाहिँ दियो? फिलिङ? कस्तो फिलिङ?
अब मायाको फिलिङ हुन्छ नि सबै नगर्नु ए म त यो मान्छेको सुनेर गाह्रो लाग्यो मलाई। अब भोलि नि फर्स्ट अफ अल गएर के गर्छु भने दारी जुङ्गा काट्छु होइन।
अँ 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 त्यो मेरो लागि मात्रै, त्यहाँ अर्को झ्यापुलीलाई देखाउनुपर्छ।
चिल्लो भट पर्छ अरे नि त जोयालाई।
छे त्यो सरिनले त त्यसको नाम के राखिदिएको था?
को झ्यापुले के
लेडी डन रे। कसरी लेडी डन भयो त्यो?
कसको कसको नाम लेडी डन?
त्यस्ता डन त्यहाँ डनको
नाम के राखिदियो? त्यहाँ अर्को झ्यापुलीलाई देखाउनुपर्छ।
ए त्यसको, ए ल्याक्सीको नाम लेडी डन राख्दाखेरि सरिनले
छे
को झ्यापुले
त्यो सरिनले त त्यसको नाम के राखिदिएको था?
के
लेडी डन रे। कसरी लेडी डन भयो त्यो?
त्यस्ता डन त्यहाँ डनको लागि पातो फर्काउन आउँछ नि हामीलाई पनि फेरि।
हो भनेर बरु तपाईँ आजदेखिबाट मेरो लेडा
नि
पहिले फर्काउनु फर्काएको हो अरे त त्यो।
डन है। त्यो सरिन पनि
अब पात फर्काउनु पर्छ र लेक्सीलाई, अनि 4 वर्षसँगै बसेर फर्काएको भने होइन, 4 वर्ष कि 2 वर्षसँगै लिभिङ रिलेसन
लेडा डनबाट हट्यो, तपाईँ आजदेखि लेडा डन होइन, सरी, तपाईँ आजदेखिबाट के नाम चाहिँ राखिदिने होला आजदेखिबाट?
हाम्रोतिर नि यो लेडा यताउता भनेको नराम्रो भन्छ, थाहा छ कि छैन? हाम्रोतिर
ए
हो।
अलिकति नराम्रो भन्छ यस्तो भाषालाई।
के भएर फेरि लेडा भने? उसले त लेडी डनको साथमा लेडा डन, केटा डन भन्न खोज्यो। झापामा चाहिँ फेरि लेडा भनेको के हो के हो मलाई भन्नु त, मैले कमेन्टमा लेडा भनेको के रहेछ मलाई जान्न मन लाग्यो। अब
आजदेखि तपाईँलाई म डल्ले डन भनेर बोलाउँछु ल।
डल्ले डन हो, ठिक छ।
त्यो
अनि तपाईँ पनि डल्ले डल्ले छ, म नि डल्ली डल्ली छ नि त, अनि त्यसले आजदेखि तपाईँको नाम डल्ले डन।
भ्यातलुङ भने भइगयो नि, भ्यातलुङ हो भ्यातलुङ, जसले जेसुकै भनोस्।
त्यो एउटा कार्टुन छ नि मोटु और पत्लु भन्ने, हामी चाहिँ मोटु और मोटुको जोडी भने जस्तो भयो त होइन।
तर पैसा चाहिँ जसै माग्नुपर्छ है,
पैसाको त त्यो नसम्झाउन यहाँ कस्तो फिलिङमा बसिरहेको छु, पैसाकै मात्रै कुरा, मलाई त डाउट लाग्न थालिसक्यो मान्छेसँग।
सम्झाउनु पऱ्यो। अरू कुरा बिर्सिने नि पैसा, अरू कुरा बिर्सिने नि
अब
10 मिनटमा पैसाको कुरा गर्दैछ, जसरी पनि झ्याप्लेबाट पैसा उडाउने प्लान, मास्टर प्लान हो यो जोयाको। अरू के
पैसा त सम्झिनु पऱ्यो नि। कस्तो डाउट हो र भनेको कि तपाईँको लागि भनिदिएको,
मलाई त अलिकति डाउट लाग्न थालिसक्यो
पैसा
कसको टाउको
मलाई
उडाउने मास्टर प्लान हो।
मिचिदिन्छु बरु म।
होइन। टाउको मात्रै मिच्ने कि अरू के?
अरू त मेरो हातले भ्याउँदैन होला मिच्नलाई, मेरो हात छोटो छोटा हो नि त।
ए होइन अरू होइन, यो यस्तो यस्तो गर्दा पनि भयो नि त, यो
अनि तपाईँको मासु कत्रो कत्रो छ अनि
सबै थोक
हेर्नु, आमामा भेट्दै भेट्दैन यार।
कहाँ कहाँ पनि त्यस्तै छ।
ओ
ए होइन, नेगेटिभमा खुट्टाको कस्तो कुरा गर्छ यार, खुट्टाको पनि त्यस्तै छ।
तर यहीँ भेटे छैन झन् खुट्टा, अरू ठाउँ त कहाँ भेट्ला र, मैले नि त भेटेकै छैन।
तिम्रो
हो रहेछ यार।
मेरो त सानो हो।
ए यतिमै
मेरो आँखाबाट आँसु निस्किन
त्यो रुन्छ क्या त नरुन
यस्तो लाग्छ कि मलाई, यस्तो लाग्छ कि होइन केही कुरामा नि मलाई केही कुरामा नि डर लाग्दैन कि। अनि जब कि आफ्नो विकनेस भन्यो भने होइन, कसैले प्याच्चै भनिदियो भने होइन मलाई यति मेरो मन दुख्छ कि त्यही कुरामा मात्र डर लाग्छ कि म यतिसम्म स्ट्रङ भइसकेको छु कि होइन, म एकदम स्ट्रङ भइसकेको छु कि म आफूले केही गर्न सक्छु। म कोही मान्छेले मलाई झुकाउन खोज्यो भने म सक्दैन कि। मलाई त्यस्तो ट्रिट दिएको कि घरबाट होइन, मेरो मम्मीले यति माया गर्नुहुन्छ होइन, मलाई कहिले पनि लागेको थिएन। अनि जब मलाई अब 10 क्लास सकेपछि अब मेरो मम्मीले चाहिँ मलाई जहिले घर जान नदिने कि, अब तिन चारवटा घरकै साइडमा हो कि त्यो घर पनि। अनि उहाँ पनि देखिरहेको थिएँ मैले होइन, कहिले बोल्थेन होइन। अनि त्यसपछि अनि पछि गएर अनि मैले गएर अब त्यही हो। अनि त्यसपछि थाहा पाएँ अनि मलाई एकदम नराम्रो लाग्यो। अनि मैले एकजनालाई साथीलाई सेयर गरेको थिएँ कि मेरो घरको बारेमा। अनि मेरो बेस्ट फ्रेन्ड थियो कि कलेजको। अनि
फेरि रुन थालियो पनि।
रुनु होइन के भन छिटो।
यस्तो हो कि अब मैले अनि मेरो बेस्ट फ्रेन्ड थियो होइन, मैले हरेक कुरा सेयर गरेको थिएँ कि उसलाई। अनि हरेक कुरा सेयर गरेँ मैले उसलाई। अनि मैले उसलाई भनेँ कि अब
ए कहाँ रोएर भन्छ, नरोइकन भन न, कस्तो हो र?
आँसु झरिरहेको त।
अनि किन झार्नु पर्यो त, भन छिटो।
अनि मैले मेरो बेस्ट फ्रेन्ड भनेर मैले उसलाई सबै कुरा सेयर गरेँ कि मेरो मम्मीले यस्तो हो यस्तो हो, मेरो फ्यामिलीको बारेमा सबै भनेँ कि। अनि एक दिन अब झगडा भयो कि, अब झगडा अब हरेक कुरामा अब साथीमा नि हुन्छ, जे कुरामा नि हुन्छ नि त। अब उनले त्यो झगडामा चाहिँ मलाई कलेजको सबैको अगाडि चाहिँ तेरो मम्मी त यस्तो उस्तो, जा तेरो आमासँग, आफ्नो आमासँग त बस्न सकेन, आफ्नो आमाको त हुन सकेन, झन् कसको हुन सक्छ र यताउति भने कि मेरो मन यस्तो दुख्यो होइन।
सेट, त्यस्तो भन्दा त नराम्रो लाग्छ हो यार।
त्यहाँदेखि चाहिँ मलाई लाग्छ कि सेयर गर्न हुन्न कि।
हो
होइन नरु
दुईजनै रुन्चे रुन्चे भए आज फेरि। खुसी त ठिकै छ, त रुदिन थिएँ। मन्दीपको सङ्गतले यो नि रुन थाल्यो, अब घर ल्याबमा अङ्गालो हालेर दुईजनै रुन थाल्यो। ल भयो त, अब ठिकै छ, अब स्याड छन् आज दुईजना, अब हामी के भन्नु। रुवा रुवा फेरि यही कुरा गर्दै अरू अरू एपिसोडमा रुने होइन।
त्यो मभन्दा नदिएको माया म दिन्छु नि त तिमीलाई।
अनि तर यस्तो आमा भनेको यस्तो चिज रहेछ होइन, आफूले नजन्माए पनि होइन, आफूले छोरी भनेर राखेपछि चाहिँ हरेक कुरा पुऱ्याउने रहेछ कि, हरेक माया दिने रहेछ। त्यो सबै माया मलाई दिइराख्नु भयो कि।
त्यो त अहिलेको आमा चाहिँ राम्रो परेछ है, तर फेरि ल
त्यो माया सँगसँगै
हुन्छ, ओके।
हेर्नुहोस्।
रुएर बस्नु पाउँछ त।
त्यही भएर मलाई आफ्नो विकनेसहरू देखाउन मन लाग्दैन कि, यति मन दुख्छ अब त्यही कुरा अब कसैले अब केही कुरामा झगडामा अब भन्यो भने।
त्यही त तिम्रो कोही तिमीले नपाएको माया मबाट पाउँछौ। तिमीले हरेक कुरा सुनायौ मलाई, त्यही कुराबाट पनि त मबाट माया जाग्छ।
म फेरि सानैबाट अब के गरेँ, मैले नि के सोच्थेँ भने बाबाले अब मलाई त्यस्तो राम्रो ट्रिट नगर्ने के कहिले पनि है, मलाई अब खाजा खानलाई पनि मेरो स्कुल गर्नको लागि पनि है मलाई पैसा नै नदिने कि। अनि मैले के सोच्थेँ होइन, अनि अब कहिलेकाहीँ अब रक्सी खाएर आएपछि अब नराम्रो ट्रिट गर्ने। अनि मैले के सोच्थेँ भने म त ए मरे नि हुन्थ्यो, म त किन राखेको होला, त्यतिखेर फालिदिए हुन्थ्यो भनेर मलाई सोच आउँथ्यो कि होइन। अब मेरो पनि अब घरमा अब त्यस्तै हुन्छ, प्रब्लम हुन्छ। अनि पछि गएर त्यस्तो सोच्थेँ। अनि त्यही हो, अनि एक्लै गएर बसेको हो म। अनि एक्लै गएर अनि हरेक कुराहरू बुटोलमा म त
कहाँ गएर बसेँ? ए एक्लै हो?
एक्लै रुम लिएर बसेँ। अनि एक्लै स्ट्रगलहरू गर्ने, एक्लै बस्ने। मलाई चाहिँ कसैको साथ चाहिँ लिन नपरोस् जस्तो लाग्छ कि, आफै गर्न सकोस् जस्तो फिल हुन्छ कि।
अनि मेरो साथ चाहिँदैन?
चाहिन्छ, पार्टनरको त सायद चाहिन्छ, तर कसैको चाहिँ म
अनि
माया त सबै मान्छेलाई चाहिन्छ।
यति चाहन्छु कि मेरो जिन्दगीमा होइन भोक लागे पनि भिख माग्न नपरोस् के, अनि बिरामी हुँदाखेरि कोहीसँग फेरि हात फैलाउन नसकोस् हो।
भिख माग्ने होइन क्या, म तिमीलाई थाल माझेर भयो भने खुवाउँछु नि त।
त्यति चाहिँ मलाई लाइफमा त्यति चाहिन्छ। मेरो ठुलो सपना छैन।
मेरो पनि छैन।
मेरो ठुलो सपना छैन म यस्तो बनोस् उस्तो बनोस्, मलाई यस्तो गरोस् त्यस्तो चाहिँदैन मलाई त्यस्तो। त्यही हो मलाई त मेरो जिन्दगीमा मेरो लाइफमा पछि गएर मैले मेरो आमालाई खुसी राख्न सकोस्।
मैले तिमीले भन्यौ नि कसैलाई हात माग्न नपरोस् भनेर, म तिमीलाई दुःख सङ्घर्ष जसरी हुन्छ म पठाउ गरेर भए पनि तिमीलाई पाल्छु
ओके।
है। अब नरुनु कहिले पनि, तिम्रो आँखामा कहिले आँसु झार्न दिन्न नि फेरि।
वाह वाह वाह, यो हो नि त।
झार्यो भने
झार्दैन, तिमीले झर्नै नदेऊ न।
साँच्ची म त दिन्न, अब मैले झार्दिनँ नि, किन झार्ने हो र? जब तिमीले मलाई बुझ्छौ मैले तिमीलाई बुझ्छु भने आँसु झर्छ त? झर्दैन नि त। त्यही भएर कहिले पनि आँसु नझार्नु।
ओके।
मलाई त नझार भन्दै थियो त आँसु।
मेरो पनि झर्छ। मैले नि यस्तै हो कि लाइफमा हरेक मान्छेको लाइफमा एउटा न एउटा प्रब्लम हुने रहेछ क्या। अब मैले साथी भनेर उनलाई सेयर गरेँ नि त सबै कुरा। अब साथीहरूले पनि होइन कतिखेर गएर आफ्नो बाटो बदलिन्छन् भनेर थाहा हुँदैन कि। अब कतिखेर गएर अब यस्तो हो कि झगडा भनेको होइन सबैसँग हुन्छ, झगडाहरू हुन्छ, मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ, तर उसको विकनेसहरू त्यो पोइन्टहरू ननिकालोस् के त्यो झगडामा। मलाई त्यही कुरामा डर लाग्छ कि।
यस्तो हो, समय हो, दिनपछि रात र रातपछि दिन अवश्य आउँछ। उसको पनि कुनै दिन कुनै दिन त्यही दिन आउँछ कि, अवश्य आउँछ। त्यो आउँदैन भन्नु हुँदैन र कसैले कसैलाई गिराएर बोल्नु पनि हुँदैन।
त्यही भएर मैले कसैलाई सेयर गरेको थिएन कि, डर लाग्छ।
मलाई चाहिँ कसरी सेयर गर्यो त? ममा चाहिँ के, ममा चाहिँ के देखेर सेयर गर्यो भन त?
तिम्रो हरेक होइन, तिम्रो एकदम राम्रो लाग्यो तिमी, किनकि तिमी स्ट्रगल गरिरहेछौ, तिमीले हरेक कुराहरू गरिरहेछौ होइन, आफ्नो फ्यामिलीलाई पाउनको लागि आफूले जे सक्छौ त्यति गरिरहेछौ नि त।
बुझ्छौ होइन, दुःखको कुराहरू बुझ्छ।
तिमीले आफ्नो फ्यामिली खुसी होस् भनेर, आफ्नो बहिनीहरू पढोस् भनेर, अब त्यही कुरा एकदम राम्रो लाग्यो। आफ्नो फ्यामिलीको बारेमा भन्यौ तिमीले, आफ्नो बाबाको बारेमा भन्यौ, सबै कुरा राम्रो लाग्यो भने।
ल यहाँ त सुतेछ त फेरि, भ्यातलुङ त चाक भर्काएर सुतेछ त नि। जो आधी निन्द्रामा भ्यातलुङको चाक हेरेर निन्द्राबाट बिउजिँदैछ। ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै गरौँ है। अब भिडियो लामो भइसकेको छ, भोलि पार्ट 2 आउने नै छ। पार्ट 2 चाहिँ अलिक ठ्याक्क छोटो हुनेछ, सिम्पल। अब रात पऱ्यो, भर्खर 5:30 बज्दैछ बेलुकाको, अझै रातभरि अनि भोलि बिहानसम्म बस्नुपर्छ। अब रातभरि के के गर्छन् सुत्ने बेलामा अब योभन्दा झाडा चिज गर्छन् कि गर्दैनन्, अहिले त बोली मात्रै रहेको थिएँ, अब त केही गर्छन् जस्तो पनि लाग्न थालिसक्यो मलाई। जे होस् आजको डेटमा जोया र यो भ्यातलुङको चाहिँ लास्टै छाडा डेट थियो भने खुसी र मन्दीपको चाहिँ अलिक इमोसनल खालको डेट थियो है, रोइरहेको थियो उनीहरू। उता रोएर जात्रा, यतातिर घोच्ने घोचाउने कुरा गरेर जात्रा। ठिक छ, भोलिको एपिसोडमा के हुन्छ हेर्नेछौँ। Love you all, see you in my next videos.
Mr. Nepali Pai.